मलाई त कोडिङ नै सरप्राइजिङ थियो मेनली होइन, how hard it is भन्ने थियो। हाम्रो डेभलपर्सहरूसँग चाहिँ मेरो एकदम म्यासिभ रेस्पेक्ट छ क्या उहाँहरूको लागि, because म त्यो गर्नै सक्दिनँ क्या। मलाई मेरो म्यानेजरले भन्नुहुन्थ्यो काम 18-19 भए पनि हुन्छ होइन, तर एटिट्युड चाहिँ 20 हुनुपर्छ भनेर भन्नुहुन्थ्यो कि। प्रोजेक्ट म्यानेजमेन्ट भनेको चाहिँ अब कुनै पनि काम गर्नको लागि सही मान्छेलाई सही ठाउँमा लगाउनु पऱ्यो नि त। दाल पकाउन एक्सपर्टलाई भात पकाउन दिएर त भएन नि त। सो त्यस्तै दाल पकाउनेलाई दाल नै पकाउनतिर लगाउनु पऱ्यो, भात पकाउनेलाई भात पकाउनेतिरै लगाउनु पऱ्यो होइन। जस्तो डक्टरले अब आएर म छाती चिर्छु मात्रै, टाल्ने काम चाहिँ अर्को डक्टरलाई गराउँछु त भन्दैन नि त, उसैले टाल्छ नि त। प्रोजेक्ट म्यानेजरले प्रोडक्ट टिमसँग क्लियरिटी लिएर यो कामहरू चाहिँ प्रायोरिटाइज गर्नु पऱ्यो भनेपछि चाहिँ एज अ प्रोजेक्ट म्यानेजर चाहिँ मैले अब गिटहब, जिरा जे चलाउँछु प्रोजेक्ट म्यानेजमेन्ट टुल, त्यहाँनिर चाहिँ प्रायोरिटी सेट गरिदिन्छु अनि असाइन गरिदिन्छु। फ्रम स्टार्ट टु एन्ड लानलाई त्यो बिचको सबै पार्टमा चाहिँ प्रोजेक्ट म्यानेजरको रोल छ क्या। लिडरसिप बाई बर्न हुने कुरा नै हो, त्यसलाई निखार्ने चाहिँ अब विथ टाइम नै हो क्या। मैले केही गरेँ भने टिमलाई हेल्प हुन्छ भने म गर्छु भन्ने खालको भयो भने त्यस्तो खालको लिडरसिप, मोटिभेटेड भएर मात्रै अब 10 दिन चाहिँ म यो गरिदिन्छु तिमीहरूको लागि यो गरिदिन्छु भन्ने खालको लिडर हो कि, अनि अर्को 10 दिन अब आफू लो फिल भइरहेछ नि त्यो टिमको पनि मतलब नगर्ने, त्यस्तो त काम लागेन नि त। त्यो हेल्थ त हामीले बुझ्नु पऱ्यो नि त, टिमको हेल्थ कुन स्ट्याटसमा छ त होइन, ओभरवर्क छ कि आइडियल छ कि अन्डरवर्क छ। त्यो स्टेज अफ लाइफमा चाहिँ मलाई वर्क मोर इम्पोर्टेन्ट लाग्यो। अहिले सोध्नुभयो भने चाहिँ I would say relation is more important
नेताहरू करप्सन पनि एउटा गोल होला उहाँहरूको लागि हुनसक्छ।
हुनसक्छ। नलेज त जति पनि छ क्या अहिले, लिने कुरा मात्रै हो। थ्री इडियट्समा हाम्रो आमिर खानले भने जस्तो क्या, ज्ञान त जता पनि पाइरहेछ, जहाँबाट लिए पनि हुन्छ भने जस्तै हो। त्यो नयाँ इन्फर्मेसन के आइरहेको छ दिमागमा होइन, it's like meditation त हो नि वर्क पनि।
हो।
मैले ग्राफिक्समा पनि डेटा घुसाउन थालेँ क्या। एउटा डेभलपर चाहिँ ओभरवर्क भइरहेको छ, गर्न सक्ने उही छ, अब अरूले गर्नै सक्दैन, अनि जुन काम पनि उसैलाई दिनु परिरहेछ। अब त्यो बेलामा नयाँ मान्छे ल्याउने कि नल्याउने त्यो पनि डिसिजन मेकिङ छ। रिक्वायरमेन्टको क्ल्यारिटी if clear छ भने नि त्यो ब्रिज स्ट्रङ नै हुन्छ। कुनै पनि बिजनेस सक्सेसफुल हुनलाई त अब अर्गनाइज हुनु पऱ्यो, आफ्नो इम्प्लोइहरू नै अलिकति कम्पिटेन्ट खालको भयो भने सजिलो हुन्छ। सानो कम्पनी छ, दुई तिनजना काम गर्ने, अब त्यो दुई तिनजना पनि राम्रोसँग काम गर्ने भएन भने त त्यो बिल्डिङ ब्लकै बनेन नि त। त्यहाँ पनि अलिकति क्रिएटिभिटी त चाहिन्छ नि त। It's all about the mind के। त्यो बेलामा अब उहाँहरूलाई त्यो इन्ट्रेस्ट लाग्यो, त्यो जम्यो भने चाहिँ खतरा नै हुन सक्ने हुन्छ क्या। अब म पहिला एकदमै नै इन्ट्रोभर्ट नै हो, अब ग्यादरिङ फ्यामिली इभेन्टहरू म जानै नखोज्ने हो कि, म बरु घरै बस्ने, रुममै बस्ने, सुत्ने, गेम खेल्ने। त्यो डराउनु चाहिँ पऱ्यो क्या, झन् डरलाई फेस नै गर्ने हो क्या। त्यसमा चाहिँ आइटीमा म कोडिङ गर्दिनँ, तर मलाई एउटा IT कम्पनीमा छिर्नु छ भन्ने छ भने चाहिँ धेरै अपर्च्युनिटी छ।
नाइस। राहुल भाइ, welcome.
Thank you, thank you for having me.
So मलाई चाहिँ हजुरको थोरै इन्ट्रोडक्सन दिनु न।
म चाहिँ राहुल खरेल, करेन्टली अहिले चाहिँ म प्रोजेक्ट म्यानेजर भएर काम गरिरहेको छु सिटी एक्सप्रेस मनी ट्रान्सफरमा।
ओके।
अनि मेरो मास्टर्स चाहिँ एमबिए हो, तर मैले ब्याचलर्स चाहिँ सिएसआइटी गरेको। So IT and management both गरेको छु मैले चाहिँ पहिला।
हजुर म्यानेजमेन्टबाट आउनुभएको कि साइन्स फिल्डबाट आउनुभएको?
म ब्याचलरसम्म चाहिँ साइन्स नै हो, बिएससी सिएसआइटी हो मेरो, तर मास्टर्समा आएपछि चाहिँ मैले म्यानेजमेन्ट छानेँ।
ओके, हजुर। ए हो, साइन्सबाट हजुरको आइटीसम्मको एउटा जर्नी त्यो चाहिँ थोरै मलाई भनिदिनुहोस् न।
हजुर हजुर। सो खास सुरुमा साइन्स गरेको प्लस टूमा चाहिँ अप्सन्सहरू वाइड ओपन हुन्छ नि त।
ओके, हजुर।
साइन्स भयो भने चाहिँ जता पनि जानु मिल्छ, म्यानेजमेन्टले भने त एकतिरै अड्क्यो नि त।
हजुर।
सो घरबाट पनि त्यही थियो एउटा मेन्टालिटी, अहिलेलाई साइन्स नै लिइराखौँ अनि जता जान मन लाग्छ भन्ने। इन्जिनियरिङ भनेर त्यस्तो सोचेको चाहिँ थिएन, तर त्यही अप्सन्स धेरै हुन्छ भनेर चाहिँ थियो।
ओके।
अनि प्लस टूमा साइन्स गरिसकेपछि चाहिँ अब म चाहिँ पहिल्यैदेखि कम्प्युटरहरू चलाइरहने, अनि अब घरबाट नि यो त आइटीमा जानुपर्छ भन्ने हुन्छ नि एउटा त्यो भनाइले गर्दाखेरि पनि म चाहिँ आइटीकै फिल्डमा चाहिँ ब्याचलर्स पनि गर्छु भन्ने सोचेँ।
हजुर, हो।
अनि त्यो बेलामा चाहिँ भर्खर भर्खर सिएसआइटी भन्ने चाहिँ यो बिएससी सिएसआइटी भनेर चाहिँ आएको थियो क्या।
ओके।
अनि त्यस्तो खासै चलिसकेको थिएन। अब अहिलेको भाइ बहिनीहरूले हेऱ्यो भने त धेरै नै अप्सन्सहरू छ होइन, तर त्यो बेलामा त्यस्तो धेरै थिएन कि।
हो।
अनि बिएससी सिएसआइटी नयाँ कोर्स भनेपछि चाहिँ ओके बिएससी भन्ने त आयो नि त मेरो ब्याचलर्समा।
हो, हजुर।
अनि त्यो सोचेर पनि होइन म चाहिँ यही गर्छु भनेर लागेको थिएँ। अनि त्यो बेलामा चाहिँ मेरो एकजना दाई हुनुहुन्छ क्या, अनि उहाँले चाहिँ यो एनसिसिएस कलेजमा हो मैले गरेको चाहिँ, अनि त्यहाँ पढाउनुहुन्थ्यो।
ओके।
अनि उहाँले जावा पढाउनुहुन्थ्यो।
अनि मलाई चाहिँ होइन यतै आऊ भन्ने हिसाबले भन्नुभएको थियो कि यता राम्रो छ, अलि डिसिप्लिन छ भन्ने हिसाबले।
ओके।
अनि मैले त्यहीँ जोइन गरेँ बिएससी सिएसआइटी चाहिँ।
ए ओके। सो घर परिवारमा छ नि, हजुरलाई मैले सोधिहालेँ, हजुरकोमा चाहिँ जस्तै डक्टर पढ्ने, इन्जिनियर पढ्ने प्रेसर थियो कि थिएन?
हजुर।
प्रेसर।
थिएन, लक्किली मेरो घरमा चाहिँ त्यस्तो भएन। अनि म फेरि जेठो छोरा, अनि त्यस्तो प्रेसर पार्नु भएन।
ए ओके।
अनि अब मेबी आश थिएन कि के हो होइन, तर मलाई त्यस्तो प्रेसर चाहिँ थिएन।
ओके।
तर मैले पहिल्यैबाट IT चाहिँ मलाई थियो, जस्तो कम्प्युटरहरूमा इन्ट्रेस्ट एकदमै थियो क्या मलाई। अब पहिला बच्चामा गेमहरू पनि खेलिरहने, म चाहिँ फेरि एकदमै इन्ट्रोभर्ट खालको मान्छे हो क्या।
ए ओके ओके।
अनि त्यस्तो मान्छेहरू बाहिर नभेट्ने, कम्प्युटरमै बस्ने, बरु त्यो नयाँ नयाँ ट्रिक्सहरू सिक्ने होइन। कम्प्युटरमा अब फोल्डरको यहाँ त्यहाँ त्यो ह्याकहरू हुन्थ्यो कि बमहरू, त्यस्तो त्यस्तो गर्न सिक्थेँ म पहिला।
ओके। बट्सहरू।
अँ, त्यस्तो त्यस्तो सिकिन्थ्यो।
ओके।
अनि त्यो देख्नु भएको, अब आफूलाई पनि त्यो अरूले भन्यो भने चाहिँ अँ है म आइटीमै जानुपर्छ कि क्या हो भन्ने भएको हो क्या मलाई चाहिँ।
ए ओके।
अनि म छिरेँ त्यसपछि ब्याचलर्स चाहिँ।
हजुरले फर्स्ट टाइम ब्याचलर्स गर्दाखेरि चाहिँ होइन, जुन छिर्नुभयो नि आइटीमा भनेर, सो त्यति बेला चाहिँ तपाईँको हुन्छ नि एउटा सोचाइ र पढाइमा डिफ्रेन्सेस के पाउनुभयो?
हजुर।
जस्तै तपाईँले छ नि इमेजिनेसन गर्नुहुन्छ नि त, सो तपाईँले चाहिँ मलाई यो अब कम्प्युटरमा यो गर्न मन लाग्छ भनेर एउटा सोचाइ हुन्छ नि त।
भनिदिनु। हजुर।
सो प्र्याक्टिकलमा तपाईँको दिमागमा त्यो एउटा घुमिरहेको हुन्छ इमेजिनेसन, तर पढाइ अनुसारमा चाहिँ त्यो म्याच भयो कि भएन, सो इन्ट्रेस्टिङ अझै भयो कि भएन पढ्दाखेरि चाहिँ के छ?
हजुर। अलिकति त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ भयो मलाई होइन, Because अब IT भनेर छिर्यो, तर अब मलाई फेरि कोडिङ चाहिँ खासै मन नपरेको हो कि, त्यति कोडिङमा चाहिँ इन्ट्रेस्ट लागेन पढ्दै जाँदाखेरि।
ओके। ए ओके।
अब मेरो एटेन्सन स्प्यान पनि त्यस्तो खतरा छैन कि त्यो एकोहोरो एउटैमा लागिरहन सक्ने चाहिँ छैन कि, म अलिक डुलिहाल्छ कि, अलि क्रिएटिभतिर सोच्न मन लाग्छ मोर अफ होइन।
ए ओके।
अनि अब सुरु सुरुमा कोडिङ पढ्यो, फर्स्ट सेम सेकेन्ड सेमहरूमा त कोडिङ हुन्थ्यो। अनि मेरो कोर्समा फेरि कोडिङ हुने खालकै थियो क्या कोडिङ, तर more research and data related कोर्सेसहरू थियो हाम्रो, कोडिङ पनि हुन्थ्यो, तर कोडिङमा मेरो कहिले पनि राम्रो आएन क्या त्यो बेलामा।
ओके। ओके। ए ओके।
सो म त्यही बेलादेखि अलिकति होइन कोडिङ चाहिँ मेबी not for me जस्तो भएको थियो मलाई चाहिँ।
ए ओके।
त्यसैले मैले त्यो बेलामा चाहिँ अराउन्ड 6-7 सेमेस्टर ब्याचलर्समा चाहिँ मेबी कोडिङ चाहिँ गर्दिनँ भएको थियो। अनि त्यो बेला अब लस्ट फिल चाहिँ भयो मलाई, because अब यो कोर्स गरेको छ, अब IT भने कि कोडिङ नै हो भन्नेतिर सोचिन्छ नि त। अब झन् त्यो बेलामा त त्यति अरू रोल्सहरू भन्ने नै आएको थिएन, अप्सन थाहा थिएन होइन।
हो हो। ओके, अप्सन थिएन।
अब त्यो बेलामा फेरि जेठो छोरा, अब कसलाई लुकअप गर्ने कसलाई, अब त्यो एउटा दाई हुनुहुन्थ्यो, उहाँ पनि बिचरा कोडिङै गर्नुभएको हो, टिचर बन्नुभयो होइन, अब थाहा छैन।
ए ओके। हजुर हजुर। हजुर हजुर।
अनि म चाहिँ अलिकति लस्ट थिएँ त्यो बेलामा।
हजुर।
अनि मैले इन्टर्नसिप गर्दाखेरि पनि पिएचपीमा गरेँ, कोडिङमै गरेँ, तर अब त्यो बेला पनि मलाई खासै मैले टिप्नै सकिरहेको थिएन क्या कोडिङ चाहिँ।
ए ओके। ए ओके। ए ओके।
अनि त्यही बेलामा अब त्यही एक्सप्लोर गर्दै जाँदा चाहिँ ग्राफिक्स डिजाइनिङतिर चाहिँ मेरो इन्ट्रेस्ट, because creative अलिकति सोच्न मन लाग्ने, अनि ओके मेबी यो चाहिँ मेरो लागि हो कि भएको थियो मलाई। मैले इन्टर्नसिप गर्दा गर्दै पनि अलिअलि ग्राफिक्सको कामहरू सिक्दै गएँ आफै आफै अलिअलि होइन। अनि त्यसपछि चाहिँ I thought okay maybe यो करियर पाथ चाहिँ लिन मिल्छ कि भन्ने सोचेर अनि म मेरो फर्स्ट काम चाहिँ मैले ग्राफिक डिजाइनिङ गरेको हो क्या।
ए ओके।
अनि ग्राफिक डिजाइनिङमा कति गरेँ, 2 वर्ष गरेँ कि जस्तो लाग्छ।
हो।
तर ग्राफिक डिजाइनिङ गर्दा गर्दै मलाई अर्को अपर्च्युनिटी चाहिँ यता क्लाउड फ्याक्ट्रीमा थियो मेरो।
ए ओके।
अनि क्लाउड फ्याक्ट्रीमा एज अ क्लाउड वर्कर पाएको थिएँ क्या मैले गर्न, डेटा एन्ट्री गर्ने काम थियो।
डेटा एन्ट्री, हजुर।
हजुर। अनि त्यो बेलामा चाहिँ घरबाटै गर्ने अप्सन्सहरू थियो क्या, सो जति काम गऱ्यो त्यति पैसा आउने जस्तो त्यो मोड्युलमा थियो होइन।
ए ओके।
अनि त्यो गर्दै जाँदाखेरि चाहिँ अब त्यही त नेटवर्किङ हुँदै अपर्च्युनिटी आउने त हो नि।
हो हो हो।
अनि त्यहाँबाट अब भित्रको एकजना दाइलाई चिन्यो, अनि अब त्यो कुरा हुँदै जाँदाखेरि अब ओके फुल टाइम पनि अपर्च्युनिटी आयो। अनि मलाई त्यहाँ फुल टाइम अपर्च्युनिटी आउँदा आउँदै म यता ग्राफिक्स त गरिरहेको छु, अब मलाई ग्राफिक्स छोड्नु मन छैन, मलाई त फुल टाइम काम पनि लिनु छ।
हो। हजुर हजुर।
अनि त्यो फुल टाइम काम चाहिँ राति थियो क्या, सो 10 to 6 गर्नु पर्थ्यो, 6 AM होइन, 10 PM to 6 AM गर्नु पर्थ्यो।
ओके। 10 to 6, 6 AM।
यता चाहिँ मेरो 9 AMदेखि 6 PM थियो काम होइन।
ओहो।
सो मैले चाहिँ दुइटै गर्छु भनेर अनि दुइटैमा आँटेर छिरेँ म।
आमा। वाह।
अनि गरेँ मैले त्यसरी नै काम गर्दै गएँ।
सो कति कति पिरियड अफ टाइम गर्नुभयो?
अराउन्ड 2 to 3 years गरेँ कि जस्तो लाग्छ मलाई।
2-3 इयर्स।
मलाई एक्ज्याक्ट याद आएन, तर बिफोर कोभिड नै स्टार्ट गरेको नि त, 17तिरको कुरा हो, 2017-18तिर।
ओके।
अनि अब त्यो अपर्च्युनिटी आएको नि पैसाको लोभ, अब आफूलाई कमाउन मन छ नि त त्यो यङ एजमा होइन।
हो हो, यङ एजमा।
अनि मलाई काम पनि म सक्छु भन्ने नै थियो क्या। मलाई सुत्न खासै मतलब हुन्थेन क्या त्यो बेलामा। अहिले चाहिँ एकदमै सुत्नुपर्छ मलाई होइन, तर त्यो बेला चाहिँ सुत्नै नपर्ने जस्तो लाग्थ्यो क्या म, त्यो इन्भिन्सिबल टाइपको होइन।
ओके।
अनि मैले ल त नि भनेर गर्छु भनेर लागेँ त्यसमा आँटेर।
ओके।
सो बिहान 9मा जान्थेँ, साइकलमा जान्थेँ त्यो बेलामा, उता बागटोलतिर थियो त्यो अफिस चाहिँ।
ओके। बागडोल। ओके।
त्यहाँ काम गरेर आएर अनि 6मा फेरि सुत्थेँ क्या म।
ओके।
आउने बित्तिकै सुत्नु पऱ्यो नि त मलाई त।
हो हो हो।
अनि सुतेर अनि 10मा उठेर अनि जान्थेँ क्या म, त्रिपुरेश्वरमा थियो त्यो बेलामा अफिस। सो त्यसरी गरेँ मैले
सो हजुरले जस्तै अहिलेसम्म कन्टिन्युटी गर्नुभएको छ कि छैन त्यो ग्राफिक जुन तपाईँलाई इन्ट्रेस्ट लागेको कुराहरू चाहिँ?
छु। सो त्यो चाहिँ मैले पहिला प्रोफेसनली गरेँ होइन, तर त्यो मलाई प्रोफेसनली भन्दा पनि मलाई एज अ हबी एकदमै इन्ट्रेस्ट लाग्ने कुरा हो कि ग्राफिक्स चाहिँ।
ए ओके।
सो भिडियो एडिटिङ भयो, जस्तो आफ्टर इफेक्ट्सहरू, मैले एनिमेसन्सहरू पनि ट्राई गरेँ, 2D एनिमेसन्सहरू हुन्छ नि, त्योहरू मलाई एकदम मजा लाग्थ्यो क्या गर्नलाई।
ओके। आफ्टर इफेक्ट्स। ए ओके हजुर।
त्यता साइडमा अलिकति क्रिएटिभ थिएँ म।
ओके।
अनि त्यो चाहिँ म अब भिडियो एडिटिङहरू त अहिले टाइम दिनै भ्याउँदैन, सो दिँदिनँ अहिले चाहिँ होइन। तर नर्मल ग्राफिक्सहरू चाहिँ कहिलेकाहीँ पर्दाखेरि गर्छु म अहिले पनि।
हजुर। ए ओके।
फोटोसप छ मेरो अझै पनि।
सो हजुरले एनिमेसन के मायाबाट थ्रुबाट गर्नुहुन्थ्यो?
होइन, आफ्टर इफेक्ट्समा 2D मात्रै।
after इफेक्ट्सबाट 2D मात्रै? ए ओके।
माया चाहिँ अलि टु हाई एन्ड भयो मेरो लागि।
ए ओके ओके।
मैले त्यो मोडलिङहरू युट्युबमा हेरेर त्यो डोनटहरू, चिया र डोनटको बनाउनेहरू मिल्थ्यो क्या, त्यस्तो त्यस्तो चाहिँ बनाएँ मायाबाट पनि।
हजुर। ए ओके ओके। ओके ओके।
अनि एकदमै दामी बन्ने होइन त्यसमा।
हो हो
तर अब त्यो it's to, फेरि मैले त्यही भने नि, टु फोकस एकदमै गर्नु पऱ्यो नि त त्यसमा।
हो हो हो।
अनि त्यस्तो काम चाहिँ मलाई खासै गर्नु मन लाग्दैन थियो क्या।
ए ओके। क्लाउड फ्याक्ट्रीमा छ नि हजुरले के के कुराहरू गर्नुभयो, एक्सपिरियन्सहरू के के गेन गर्नुभयो त्यहाँ?
हजुर। ओके, सो क्लाउड फ्याक्ट्रीमा आइसकेपछि अब सुरुमा डेटा एन्ट्रीबाटै छिरेको नि त म त।
हजुर हजुर।
सो त्यही डेटा एन्ट्रीकै कामहरू गऱ्यो। अब त्यो डेटा एन्ट्रीको गर्दा गर्दै चाहिँ अब डेटाको बारेमा बुझ्दै गएँ नि त मैले। ओके, डेटाहरू यस्तो यस्तो हुन्छ भन्ने भएपछि अनि मलाई अब त्यो यो डेटालाई त यसरी पनि देखाउन सकिन्छ भन्ने एउटा भिजुअलाइजेसन।
सो इक्जाम्पल मलाई दिनुहोस् न, जस्तै डेटाहरू चाहिँ कसरी चाहिँ
अब जस्तो कुन चाहिँ मान्छेले चाहिँ अब मैले एक घन्टामा यतिवटा फलानु मान्छेले यतिवटा काम गरिरहेको छ भन्ने थाहा भयो होइन। अब त्यो कम्पेयर गर्न सक्यो नि त, अब होल टिममा चाहिँ कसले सबसे धेरै काम गरिरहेछ, सबसे एकुरेट कसले गरिरहेको छ, त्यो सबै कुराहरू निकाल्न सकिने भयो।
हो। सो त्यो के कुराले चाहिँ निकालिन्छ, जस्तो ट्र्याकिङ चाहिँ कसरी गर्नुहुन्छ, जस्तो इन्डिभिजुअली?
त्यो बेलामा चाहिँ अफिसकै टुल पनि थियो होइन।
हजुर।
अनि त्यही टुलमा पहिला चार्टहरू आउँथ्यो क्या। त्यो चार्टहरू देखेपछि ओके यस्तो यस्तो पनि गर्न मिल्छ है डेटामा भन्ने कुराहरू इन्ट्रोडक्सन भयो नि त मेरो लागि त डेटासँग।
हजुर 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 हजुर।
अनि त्यो हेर्दै जाँदाखेरि चाहिँ ओके यो त मैले आफै पनि सिक्न सक्छु भनेर अनि अब गुगल सिटहरूमा हुन्छ, अनि त्यो गुगल सिटमा कम्पेयर गर्न सिकेँ, फर्मुलाहरू लाउन सिकेँ।
ए ओके। ए ओके।
अनि त्यो गर्दा गर्दै अब त्यो अलिक एडभान्स लेभलमा अब ड्यासबोर्डै बनाउन, गुगल सिटमै ड्यासबोर्ड बनाउन मिल्छ, ड्यासबोर्ड बनाउन सिकेँ। सो यो चाहिँ अब विथ रोल प्रोग्रेसन हुँदै गएको हो। अब सुरुमा डेटा एन्ट्री गर्दा त अभियसली त्यो ड्यासबोर्डै बनाउनेतिर त पुगेन म होइन, तर सुरुमा डेटा एन्ट्री गरेँ, त्यसपछि त्यहाँबाट अब अलिकति राम्रो भयो मेरो काम। अनि मलाई त्यो टिम क्याप्टेन हुन्थ्यो त्यो बेलामा, टिम क्याप्टेन बनाइदिनु भयो।
ए ओके।
अब त्यो भएपछि मैले अरूलाई म्यानेज गर्न अलिकति हेर्न पाएँ नि त।
सो टिम क्याप्टेन हजुर हुँदाखेरि चाहिँ हजुरले टिमलाई चाहिँ कसरी लिड गर्नुहुन्थ्यो?
हजुर, क्लाउड फ्याक्ट्रीमा हुँदाखेरि चाहिँ अब मैले मोस्टली चाहिँ अब क्लाउड वर्करबाट कोरमा छिरिसकेपछि चाहिँ अब एज अ डेलिभरी एसिस्टेन्ट भनेपछि अब एसिस्टेन्ट प्रोजेक्ट म्यानेजरको हिसाबले काम गर्न थालेँ होइन। अब क्लाउड फ्याक्ट्रीमा बेसिकली हुने भनेको चाहिँ it's an outsourcing company, जहाँ चाहिँ अब क्लाइन्ट्सहरू चाहिँ फरेन क्लाइन्ट्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई यता क्लाउड फ्याक्ट्रीमा चाहिँ काम दिनुहुन्छ क्या। सो त्यो काम गर्ने चाहिँ अब हाम्रो क्लाउड वर्कर्सहरू, मोस्टली क्लाउड वर्कर्सहरूले गर्नुहुन्छ अहिले पनि। अब त्यसमा पर्ने भनेको चाहिँ अब डेटा एनोटेसन्सहरू हुन्छ, अब मेसिन लर्निङको कामहरू हुन्छ, सो आदि इत्यादि होइन। अब क्लाइन्टले चाहिँ अब एउटा एसएलए भनेर एउटा सर्भिस लेभल एग्रिमेन्ट गरेको हुनुहुन्छ that we need यति यति कामहरू चाहिँ टु बी डेलिभर्ड, यति यति पर मन्थ चाहिँ यति यति घन्टा चाहिँ तपाईँहरूले दिनु हाम्रो कामको लागि, अनि यति यति एकुरेसीमा गरिदिनुहोस् भन्ने हिसाबले एउटा कामहरू भएको हुन्छ होइन। अनि त्यही काममा चाहिँ अब एउटा रिसोर्स म्यानेजमेन्टको स्किल चाहिँ त्यहाँ युज भएको छ, जुनमा चाहिँ सपोज अब क्लाइन्टलाई चाहिँ यो घन्टादेखि यो घन्टा जस्तो 12 बजीदेखि 6 बजीसम्म चाहिँ मलाई मेरो धेरै कामहरू गराउनु पर्ने हुन्छ, सो मलाई यो टाइममा चाहिँ धेरै मान्छेहरू दिनुहोस् भन्यो भने चाहिँ हामीले त्यही अनुसार अब हाम्रो क्लाउड वर्कर्सहरूलाई अब को को एभाइलेबल हुनुहुन्छ उहाँहरूको एभाइलेबिलिटी अनुसार त्यो टाइममा सेड्युल गर्ने हुन्छ।
सो काम चाहिँ ठ्याक्कै के हुन्छ त?
जस्तो अब अहिले जस्ट इक्जाम्पल दिनु पर्दाखेरि हजुरले एमाजोनको देख्नुभएको होला होइन, जस्तो एउटा क्यासलेस काउन्टर भनेर यस्तै के छ एउटा इक्जाम्पल होइन। त्यसमा चाहिँ कुनै पनि कस्टमर सपमा गएर सामानहरू उहाँहरूले पिकअप गर्नुहुन्छ, त्यो पिकअप गरेर हजुरको काउन्टरसम्ममा आउँदासम्म चाहिँ हजुरको बिल रेडी भइसक्छ, हजुरले जस्ट स्क्यान गरेर पे गरेर जान मिल्छ क्या। सो नो फस अफ त्यो कुरेर लाइनमा अनि स्क्यान गराउँदै अनि फिर्ता के अरे कति पऱ्यो भन्ने कुरा त त्यो छुट्यो नि त, त्यो टाइमै घट्यो नि त।
हो हो हो।
सो एउटा इक्जाम्पल त्यस्तो भयो। अब त्यस्तै खालको अरू डिफ्रेन्ट डिफ्रेन्ट मेसिन लर्निङहरू युज गरेको, त्यस्तो मेसिन ट्रेन गर्ने खालको कामहरू हुन्छ क्या। त्यसको लागि चाहिँ डेटा फिड गर्नुपर्ने हुन्छ क्या, धेरै डेटा चाहिन्छ क्या।
सो डेटा फिड गर्नलाई त मान्छे नै चाहियो नि त है फेरि।
हजुर अँ, सुरुमा त म्यानुअल काम नै भयो। सो त्यो म्यानुअल काम जबसम्म ट्रेन हुँदैन नि, मेसिन सिस्टम ट्रेन नभएसम्म चाहिँ मान्छेले फिड गरिरहनुपर्छ क्या त्यो इन्फर्मेसन। अनि विथ टाइम अनि त्यो मेच्योर हुँदै जान्छ, अनि त्यो प्रोजेक्ट सकिने हो क्या। त्यसपछि अनि उनीहरूले आफ्नै अन their own गर्छ क्या त्यस्तो भएपछि चाहिँ। सो त्यस्तो त्यस्तो कामहरू हुन्छ। अब क्लाउड फ्याक्ट्रीमा हुँदाखेरि मैले देखेको कामहरू पनि त्यस्तै सिमिलर त्यस्तै त्यस्तै प्रोजेक्टहरू थियो होइन। सो त्यसको लागि रिसोर्स जसले काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ म्यानेज गर्ने काम चाहिँ हाम्रो हुन्थ्यो कि।
ओके।
अब ह्याभिङ सेड that, अब त्यो प्रोजेक्ट म्यानेजमेन्टमा एउटा रिसोर्स म्यानेजमेन्ट चाहिँ पऱ्यो, तर त्यही अब त्यहाँ हुँदाखेरि मैले overall full phase of project management चाहिँ गर्न पाइनँ। जस्तो एसिस्टेन्ट प्रोजेक्ट म्यानेजर भएँ, त्यसपछि एसोसिएट प्रोजेक्ट म्यानेजर भएँ। अब बाहिर अरू ठाउँमा चाहिँ एसोसिएट चाहिँ फर्स्ट लेभल हुन्छ, तर त्यहाँ चाहिँ अब डिफ्रेन्ट थियो हायरार्की होइन।
टास्कहरू चाहिँ के के हुन्छ त्यसमा एसोसिएटमा चाहिँ मात्रै?
It's very similar, तर एसोसिएटमा चाहिँ अब हजुरले क्लाइन्ट फेसिङ कामहरू पनि बढी पाउनुभयो।
अनि प्रोडक्ट म्यानेजमेन्टले चाहिँ?
त्यहाँ चाहिँ प्रोडक्ट म्यानेजमेन्ट भनेर त्यस्तो हुन्थेन।
ए ओके।
क्लाउड फ्याक्ट्रीमा गर्दासम्म चाहिँ एसोसिएट प्रोजेक्ट म्यानेजर सम्ममा गर्दा चाहिँ अब रिसोर्स म्यानेजमेन्ट अनि पछि गएर क्लाइन्ट फेसिङ रोलहरू पनि पाएँ। सो मैले क्लाइन्ट मिटिङ्सहरू लिन पाएपछि र भेरी गुड एक्सपोजर मेरो लागि पनि, कम्युनिकेसन पार्टहरू मेरो लागि ग्रो हुन सकेको चाहिँ त्यही रोलहरूले गर्दाखेरि पनि हो।
प्रोजेक्ट म्यानेजमेन्ट भनेको चाहिँ के हो?
प्रोजेक्ट म्यानेजमेन्ट भनेको चाहिँ अब डेलिभरेबल्सहरू हुन्छ होइन। अब कुनै पनि काम गर्नको लागि सही मान्छेलाई सही ठाउँमा लगाउनु पऱ्यो नि त। फर इक्जाम्पल दाल भात पकाउनु पऱ्यो भने अब दाल पकाउन एक्सपर्टलाई भात पकाउन दिएर त भएन नि त।
भएन, हो।
सो त्यस्तै दाल पकाउनेलाई दाल नै पकाउनतिर लगाउनु पऱ्यो, भात पकाउनेलाई भात पकाउनेतिरै लगाउनु पऱ्यो होइन।
ओके।
प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ अब स्टेजेसहरू हुन्छ कि अब it all covers होइन। अब जस्तो पिएमपीकै हिसाबले भन्यो भने पिएमपी भनेको चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट फर प्रोफेसनल भनेर एउटा सर्टिफिकेसन हुन्छ। अब पिएमपीले नै एउटा डिफाइन गरिदिएको छ। अब जस्तो स्कोप म्यानेजमेन्ट हुन्छ होइन, अनि त्यसपछि इन्टिग्रेसन म्यानेजमेन्ट। जस्तो स्कोप म्यानेजमेन्ट भनिदिनु पर्दाखेरि चाहिँ हजुरको जुन रिक्वायरमेन्टहरू प्रोडक्ट टिमले लिएर आएको हुन्छ, अब यसमा अब ओभरल्याप हुन जान्छ होइन, तर अब it is part of the project management पनि, बट ग्यादरिङ रिक्वायरमेन्ट्स त्यो चाहिँ अब स्कोप म्यानेजमेन्ट भयो कि।
सो डिटेलली हेर्ने।
अलिकति डिटेलमा अब त्यो रिक्वायरमेन्टहरू हेरेर ओके यसलाई गर्न सकिन्छ सकिन्न भन्ने खालको त्यो डिसिजनहरू लिने भयो होइन। त्यो काम चाहिँ प्रोजेक्ट म्यानेजमेन्टको एउटा स्कोप म्यानेजमेन्ट भन्नेमा पर्छ। अर्को हुन्छ इन्टिग्रेसन म्यानेजमेन्ट। इन्टिग्रेसन म्यानेजमेन्ट भनेको चाहिँ अब त्यो एउटा फुल लाइफ साइकल हुन्छ नि, त्यसलाई चाहिँ कोअर्डिनेट गर्ने, जुन अघि मैले भने नि लाइफ साइकल जस्तो युजर स्टोरीदेखि टेस्टिङ टु डेलिभरी, त्यो सबै कोअर्डिनेट गर्ने काम चाहिँ प्रोजेक्ट म्यानेजरको हुन्छ क्या।
हजुर।
सो त्यो एउटा इन्टिग्रेसन म्यानेजमेन्ट भन्ने एउटा छ होइन।
ओके।
त्यसमा चाहिँ अर्को भनेको टाइम सेड्युल म्यानेजमेन्ट भनेर हुन्छ होइन। अब टाइम म्यानेजमेन्ट, सेड्युल म्यानेजमेन्ट भनेको अघि नै भने जस्तै डेडलाइन म्यानेज गर्नुपर्ने भयो, त्यो एस्टिमेटहरू निकालेर okay we can deliver up until this point भन्ने खालको निकाल्ने, अनि अब कुनै पनि रिसोर्सेसहरू ओभरवर्क अन्डरवर्कको कुराहरू त्यो सबै कुराहरू हेर्ने चाहिँ टाइम सेड्युल म्यानेजमेन्ट।
डेडलाइनहरू।
अब अन्डरवर्क ओभरवर्क भन्दा पनि अब जस्तो 10 दिनको काम छ, अब इफ कुनै पनि वेमा अब त्यो 10 दिनमा भ्याउनै पर्ने छ भन्ने त डिसिजन लिनु पऱ्यो नि त। अब काम 12 दिनको छ तर 10 दिनमा जसरी पनि भ्याउ भन्यो भने त there is a decision to be made कि अब ओके ओभरवर्क गर्नुपर्ने भयो, सेड्युल अलिकति एक्सटेन्ड गर्नुपर्ने भयो, बरु त्यसको कम्पन्सेसन पछि दिने खालको हुनसक्छ होइन। अब त्यो एकदमै नै इन्करेज गर्ने कुरा चाहिँ होइन त्यस्तो ओभरवर्क, तर कहिलेकाहीँ चाहिँ पर्न सक्छ, स्पेसली अब यो IT कम्पनीहरूमा पर्न सक्छ क्या त्यस्तोवाला।
ओके।
अनि अर्को चाहिँ अब क्वालिटी म्यानेजमेन्ट, जस्तो अघि पनि मैले भने जस्तो क्युए पार्ट चाहिँ प्रोजेक्ट म्यानेजमेन्टले इन्स्योर चाहिँ गर्नु पऱ्यो the testing is being done भनेर। Yes it is part of the product management quality testing गर्ने कुराहरू चाहिँ, तर प्रोजेक्ट म्यानेजरले पनि त्यो एउटा चाहिँ हेर्नुपर्ने हुन्छ। क्वालिटी रिचेक गरे जस्तो भन्दा पनि टेस्टिङ भइरहेको छ कि मोनिटर गर्ने कुरा चाहिँ हजुर।
रिचेक गरे जस्तो। मोनिटरिङ, ए ओके।
सो त्यो पऱ्यो। अनि अर्को चाहिँ अब अभियसली कम्युनिकेसन म्यानेजमेन्ट भयो। अब यो चाहिँ केही गरी भएन, काम सकेला जस्तो छैन भने जुनहरूले कम्युनिकेसन इम्पोर्टेन्ट छ भन्नुभयो नि, त्यो चाहिँ अब स्टेक होल्डर्सहरूलाई, क्लाइन्टहरूलाई भन्नुपर्ने भयो भने त इन्भेस्टर्सहरूलाई भन्नुपर्ने हुनसक्छ, ओके ल तपाईँको काम त 10 दिन होइन 20 दिन चाहिँ लाग्ने भयो, यो अलिकति लामै काम हो भन्ने खालको कुराहरू पनि अब प्रडक्ट टिमलाई भन्ने हो। तर अब छैन नि, it's part of the project management पनि के।
रेस्पोन्सिबिलिटी उसको बेला
यो अलिकति ग्रे एरिया छ क्या।
ए ओके,
अब मैले पनि एक्ज्याक्टली त्यो छुट्याउन सक्दिनँ यसमा चाहिँ। अब it all depends on कुन अर्गनाइजेसनमा कसरी त्यो रेसी मेट्रिक्स बनाएको छ भन्ने कुरा आउँछ।
म्यानेजरसँग चाहिँ यो यो कुरा चाहिँ हुनु पऱ्यो, गुड होइन, क्वालिटी हुनु पऱ्यो भनेर भन्नुभयो होइन, तर उसले सब कुरा आफूले मात्रै गर्ने त होइन होला नि त।
हजुर हजुर। होइन, यस्तो हो, यो चाहिँ क्वालिटी गुण भन्दा पनि यो चाहिँ अब प्रोजेक्ट म्यानेजरको एउटा रोल नै हो कि यति पार्ट चाहिँ अब उसको गर्नै पर्ने कुरा हो। जस्तो डक्टरले अब आएर म छाती चिर्छु मात्रै, टाल्ने काम चाहिँ अर्को डक्टरलाई गराउँछु त भन्दैन नि त, उसैले टाल्छ नि त।
ए ओके, ए ओके, हुन्छ,
त्यस्तै हो क्या, एउटा अब सबै पार्टै आफैले गर्नु पऱ्यो। यो चाहिँ it's a very basic thing एउटा प्रोजेक्ट म्यानेजरमा हुनुपर्ने।
ए okay,
जस्तो अब यो scope management, stakeholder management अघि छुट्यो होला। स्टेक होल्डर म्यानेजमेन्ट भनेको पनि त्यही अब स्टेक होल्डरसँग कम्युनिकेट गर्ने कुराहरू नै हो होइन।
ओके,
सो यो सबै पार्टहरू चाहिँ it's a part of a project म्यानेजरको role के, उसले गर्नै पर्ने कुरा हो यो चाहिँ।
ए ओके,
अब क्लाउड फ्याक्ट्रीमा प्रोजेक्ट म्यानेजमेन्ट अब रोल भए पनि मैले फुल प्रोजेक्ट म्यानेजमेन्ट नै भन्दा पनि more of a resource management जस्तोतिर बढी फोकस थियो भनौँ न।
ओके,
इन अ सेन्स कि वर्कफोर्स हुन्थ्यो, जस्तो म जुन क्लाउड वर्कर थिएँ अब चाहिँ उहाँहरूलाई नै म्यानेज गर्ने खालको भयो नि त म त त्यहाँ। सो त्यो क्लाउड वर्कर्सहरूलाई चाहिँ एउटा पुल हुन्थ्यो, त्यो पुल अफ क्लाउड वर्कर्सलाई चाहिँ हाम्रो क्लाइन्टको रिक्वायरमेन्ट अनुसार कुन टाइममा कतिजना चाहिन्छ क्लाइन्टले भनेको हुन्छ नि त, उहाँहरूको अब टास्कहरूकै रिक्वायरमेन्ट अनुसार। सो मैले चाहिँ त्यही अनुसार अब एलोकेट गर्नुपर्ने हुन्थ्यो। म मात्रै त होइन, अरू पनि हुनुहुन्थ्यो, मेरो सिनियर्सहरू पनि हुनुहुन्थ्यो होइन।
ओके।
तर अनि त्यसरी नै मैले मोर अफ रिसोर्स म्यानेजमेन्ट चाहिँ भयो, which is part of the.
so so हजुरले भन्नुभएको छ रिसोर्स म्यानेजमेन्ट चाहिँ छ नि, जस्तै हजुरले क्लाइन्टसँग कसरी पुग्नुहुन्छ, सो उहाँले काम कसरी हजुरहरूले लिनुहुन्छ, सो त्यो कुराहरू फन्डामेन्टल मलाई थोरै मलाई बुझाइदिनु न।
हजुर हजुर। त्यो बेलामा चाहिँ अब क्लाइन्टहरू चाहिँ हामीसँग डेली कम्युनिकेसनै हुन्थ्यो होइन। सो क्लाइन्ट अनबोर्ड गर्ने एउटा टिम हुन्थ्यो, अनि अनबोर्ड भएर ओके यो फलानु क्लाइन्टलाई चाहिँ तिमीहरूले हेर भनेर हामीलाई असाइन हुन्थ्यो उहाँहरू चाहिँ।
ओके ओके
अनि त्यो क्लाइन्ट हामीले पाइसकेपछि चाहिँ अब हामीले उहाँहरूसँग कल गरेर किक अफहरू हुन्थ्यो। किक अफ कल भनेको अब स्टार्ट गरौँ ल प्रोजेक्ट भन्ने भइसकेपछि चाहिँ अनि हामी चाहिँ उहाँहरूको रिक्वायरमेन्टहरू बुझ्थ्यौँ होइन। उहाँहरूलाई कुन टाइममा धेरै मान्छेहरू चाहिन्छ, टास्कहरू अब कुन टाइममा सकाउनुपर्छ, लाइभ टास्क हो कि होइन। अब लाइभ टास्क हो भने त उहाँहरूको जुन टाइममा लाइभ मोर भल्युम ट्राफिक आउँछ त्यही बेलामा धेरै मान्छे राखिदिनु पऱ्यो नि त।
ओके।
अब यो सबै कुराहरू चाहिँ त्यो बेलामा म्यानेज गर्न सिकेको हो कि मैले।
सो तपाईँले त्यो म्यानेजमेन्ट हुन्छ नि एउटा सिक्नलाई चाहिँ कति टाइम लाग्यो?
त्यो त विथ टाइम त्यो आफै मेच्योर हुँदै जाँदो रहेछ। मैले एक्सपिरियन्स गरेको चाहिँ त्यस्तो टाइम त लागेन अब। तर म त्यहाँ अब 3 इयर्स जस्तो एज अ कोरमा पनि गरेँ, अलमोस्ट 3 इयर्स। अनि पछि लेटर अब मिस्टेक्स भइहाल्छ होइन, तर बिस्तारै त्यो लर्न फ्रम the mistake.
हो हो हो।
अनि मेन चाहिँ मेरो मोटिभ चाहिँ ग्रो गरिरहनुपर्छ भन्ने थियो कि। अनि त्यो बेलामा फेरि क्लाउड फ्याक्ट्री पनि राति नै गरेको हो।
ए ओके,
सो मैले क्लाउड फ्याक्ट्रीमा फुल टाइम पाएपछि चाहिँ बल्ल मैले त्यो दुइटा गर्नेवाला काम छोडेको हो। तर त्यो फुल टाइम नपाएसम्म त मैले दुइटा काम गरेर मैले एमबिए पनि खास त्यही बेलामा सकाएको हो कि।
ओहो हजुर,
अनि so that was very challenging त्यो बेलामा।
टफ टफ है।
मेरो कति साथीहरू मैले गुमाएँ होला त्यो बेलामा होइन। अब त्यो साथीहरू नै म खासै भेट्दै भेट्थेन कि, जस्ट काम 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 हुन्थ्यो।
ओके
त्यही भएर मेरो ब्याचलर्सको खासै धेरै साथीहरू हुनुहुन्न अझै क्लोज भनौँ न।
ओके। सो तपाईँ म्यानेजमेन्ट एउटा हुन्छ नि, रिसोर्स म्यानेजमेन्टमा पनि इन्भल्भ हुनुभएको छ, प्रोजेक्ट म्यानेजमेन्टमा पनि, सो रिलेसन इम्पोर्टेन्ट हो कि होइन, सो वर्क?
हजुर। ओहो, that's a very good question. यस्तो हो, अब यो चाहिँ स्टेज अफ लाइफमा भर पर्छ होइन।
हजुर,
त्यो स्टेज अफ लाइफमा चाहिँ मलाई वर्क मोर इम्पोर्टेन्ट लाग्यो। अब अहिले सोध्नुभयो भने चाहिँ I चाहिँ relation is more important अहिले चाहिँ, because त्यो फेरि आउँदैन कि यो टाइम।
why?
अब यस काम गर्नुहुन्छ गर्नुहुन्छ, तर त्यो काम गर्ने त कम्पनीको लागि हो नि त होइन, रिलेसन त आफ्नो लागि हो नि त बनाउनु पर्ने।
हो हो।
सो अब त्यो it just depends on what stage of your life हजुर हुनुहुन्छ।
So we have to balance it and
balance गर्न जरुरी छ। त्यो वर्क लाइफ ब्यालेन्स हुन चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। त्यो मेरो थिएन पहिला अनेस्टली भन्नुपर्दा। अहिले चाहिँ I'm trying, अझै पनि पर्फेक्ट छैन तर I'm trying.
okay. So main character चाहिँ के हुन्छ रिसोर्सेस म्यानेजमेन्टमा चाहिँ, जस्तै यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो भन्ने कुरा?
सो अहिलेको कन्टेक्समा प्रोजेक्ट म्यानेजमेन्टकै केसमा चाहिँ रिसोर्स म्यानेजमेन्टमा मोस्ट इम्पोर्टेन्ट भनेको चाहिँ कुनै पनि डेभलपर ओभरवर्क गरिरहेको चाहिँ हुनु भएन क्या। आफ्नो रिसोर्स हो नि त, कुनै पनि डेभलपर, क्युए हुनुहुन्छ अहिले हाम्रो प्रोजेक्ट म्यानेजमेन्टको कन्टेक्समा, उहाँहरू कहिले पनि ओभरवर्क गरेको चाहिँ हुनु भएन। सो कुनै पनि टास्कहरू जति पनि आउँछ नि, अब त्यो टास्कलाई प्रपरली कसरी डिभाइड गर्ने, त्यो टास्कको वेट कति छ, साइज हुन्छ नि त, कुनै अलि धेरै नै टाइम लाग्ने हुन्छ, कुनै थोरै टाइम लाग्ने हुन्छ। अब कुनै पनि एउटा मान्छेलाई मैले दुईवटा टास्क दिएको छु, तर दुइटै ठुल्ठुलो टास्क छ भने अब अरू सानो सानो टास्क अरू 10वटै किन नहोस्, मैले अर्को मान्छेलाई दिए पनि त्यो ब्यालेन्स हुन गयो नि त।
ब्यालेन्स।
सो त्यो ब्यालेन्स मिलाउन जरुरी छ, because मोटिभेसनको कुरा हो, होइन? कोही पनि ओभरवर्क गरिरहेको छ भने त्यो त it's not good for their health also. So त्यो एकदम याद गर्नुपर्छ प्रोजेक्ट म्यानेजर भइसकेपछि। अनि अब मेन अर्को कुरा भनेको डेडलाइन्सहरू हुन्छ। अब प्रोजेक्टको डेडलाइन कहिले छ, अब त्यो हिसाबले पहिल्यैदेखि सेड्युल मिलाउनु पऱ्यो, टास्कहरू ब्रेकडाउन गरिदिनु पऱ्यो।
ओके। सो यो कुराहरू चाहिँ नन टेक्निकल, नन कोडिङमा आउँछ?
हजुर, यो चाहिँ सबै नन टेक्निकलमा पऱ्यो। अब प्रडक्ट म्यानेजमेन्ट, प्रोजेक्ट म्यानेजमेन्टमा चाहिँ मोस्टली नन टेक्निकल नै भयो। Having said that, technical knowledge भएको चाहिँ is always a plus, होइन?
ओके।
अब जस्तो फर इक्जाम्पल एपिआइजहरूको कुरा हुन्छ क्या। अब एपिआई भनेको चाहिँ जस्ट दुइटा सिस्टमको बिचमा कुराकानी कसरी गराउने त, त्यो एउटा ल्याङ्ग्वेज जस्तो कि उनीहरूको लिङ्क हो एउटा, होइन? How do systems communicate, त्यो चाहिँ एपिआईको थ्रुबाट हुन्छ क्या।
ए ओके।
सो अब त्यस्तो त्यस्तो कुराहरू, त्यो एपिआईको कन्सेप्टहरू छ भने चाहिँ it's always a plus, प्रडक्टमा छौ भने स्पेसली, होइन? कोही मान्छे।
सो यो कुरा सबै कुराहरू एआईसँग लिङ्कअप हुन्छ कि सो के हुन्छ?
होइन, एआईसँग चाहिँ लिङ्क हुँदैन। अब अहिले त अब everything is related to AI, तर त्यो पार्टहरू चाहिँ मोर अफ अ सिस्टमकै कुरा हो, जस्तो एआईमा चाहिँ कनेक्टेड छैन।
छैन। ओके।
हजुर।
सो यो कुराहरू चाहिँ सबै कुराहरू चाहिँ कुन चाहिँ सफ्टवेयरहरूमा चाहिँ युज हुन्छ बेसिकली?
एपिआई भनेपछि त अलमोस्ट एभ्री सफ्टवेयरमै युज हुन्छ।
नन कोडिङ बिना चाहिँ आइटीमा चाहिँ सर्भाइभ हुन सकिन्छ, करियर छ त?
अब मैले फेस गरेको अनुसार त it's possible. अब it's all about, अब जस्तो मैले पहिला पनि भनेँ, जस्तो म अलिकति लस्ट भइसकेको थिएँ नि त एक बेलामा, let's go back to that. सुरुमा लस्ट भइसकेपछि अब मैले कोडिङ पिएचपीमै गरेँ, त्यसपछि I found graphic designing, होइन? त्यसपछि त्यो काम गर्दै जाँदा and then I discovered, okay, project management. अनि त्यो प्रोजेक्ट म्यानेजमेन्ट गर्दै जाँदा चाहिँ okay, this is for me भन्ने भएको हो क्या मलाई चाहिँ।
ओके।
Because अब मैले रिसोर्स म्यानेजमेन्ट गरेँ, होइन, तर प्रोजेक्ट म्यानेजमेन्ट त मैले त्यही बेलामा अब थाहा पाउँदै गएँ नि त, ओ यो पो रहेछ भनेर। कत्रो एकदम भास्ट छ क्या, it's a very critical role, होइन? एउटा प्रोजेक्ट, कुनै पनि प्रडक्टलाई फ्रम स्टार्ट टु एन्ड लानलाई त्यो बिचको सबै पार्टमा चाहिँ प्रोजेक्ट म्यानेजरको रोल छ क्या।
हजुर। ए ओके।
जस्तो टास्क आउँछ, हजुरलाई लाइफ साइकलै भन्नुपर्दा चाहिँ अब प्रडक्ट टिमबाट चाहिँ उहाँहरूले क्लाइन्टको रिक्वायरमेन्ट लिएर आउनुहुन्छ, होइन? अब क्लाइन्टको रिक्वायरमेन्ट ल्याएपछि चाहिँ ल यो फलानु फलानु कुराहरू चाहिँ क्लाइन्टले माग्नु भएको छ भन्ने थाहा भयो। त्यो भइसकेपछि त्यो ब्रेकडाउन भएर टिमलाई अब सबै कुरा भनिसकेपछि चाहिँ it's up to project manager, होइन? उसले चाहिँ आफ्नो रिसोर्सेस जस्तो डेभलपर्सहरूसँग बसेर चाहिँ ओके, हामीले यो कति टाइममा भ्याउन सक्छौँ, यो कुराहरू भ्याउनलाई कति बेर लाग्छ, यो कति गाह्रो काम हो, त्यो सबै कुराहरू चाहिँ प्रोजेक्ट म्यानेजरले आफ्नो टिमसँग बसेर चाहिँ डिसाइड गर्ने कुरा हो। अनि त्यो डिसाइड भइसकेपछि हामीले एउटा रिजल्ट आयो। अब जस्तो क्लाइन्टले भन्नुभयो होला प्रडक्ट टिमलाई 10 दिनभित्र काम दिनुहोस् भनेर, होइन, यो सकाएर।
हो,
तर अब हामीले यसरी ब्रेकडाउन गर्दै जाँदा त यो त 15 दिनको काम त चोखो देखियो भने त अब हामीले भनिदिनु पऱ्यो नि त, ओके ल हेर्नुहोस् यो त एकदम 15 दिनै लाग्ने छ, अब कति क्रिटिकल छ, होइन, अब यो पहिला क्लाइन्टलाई भनिदिनुहोस् 15 दिन चाहिँ लाग्छ है भनेर भनेपछि अब क्लाइन्टले होइन हुँदै हुँदैन हामीलाई 10 दिनमै चाहिन्छ भन्यो भने बल्ल ओभर टाइमहरूको कुरा आउँछ क्या।
चोखो देख्यो। हो।
अब गर्नु परिहाल्यो भने त गर्नु पऱ्यो, होइन।
ए ओके। त्यो चाहिँ रिसोर्सेस म्यानेजमेन्टले गरिन्छ।
हो, यो रिसोर्स म्यानेजमेन्टमा पर्न गयो, होइन। अब रिसोर्स म्यानेजमेन्ट पनि भयो, स्टेक होल्डर म्यानेजमेन्ट पनि भयो। स्टेक होल्डर म्यानेजमेन्टमा अब क्लाइन्टहरू, अब डिसिजन मेकर्सहरू जो जो इन्भल्भ हुन्छ उनीहरू सबैलाई अलाइन गरेर एउटा मिलाउनु पऱ्यो नि त, कन्क्लुजनमा त आउनु पऱ्यो नि त।
ए ओके।
सो उनीहरूले चाहिँ 10 दिनमा भ्याउ भन्नुभएको छ, हामीले 15 दिन लाग्छ भनेपछि त अब त्यो त कम्युनिकेट गरिदिनु पऱ्यो। अब त्यो अलाइन भइसकेपछि अनि त्यो प्रोजेक्ट अगाडि बढ्छ क्या बल्ल।
हो हो।
सो प्रोजेक्ट म्यानेजर चाहिँ त्यसको लागि एकदम इम्पोर्टेन्ट छ, होइन।
सो अगाडि बढेपछि के हुन्छ?
अब अगाडि बढेपछि ओके हामी गर्ने भइसकेपछि चाहिँ अब डेभलपर्सहरूलाई टिकटहरू असाइन हुन्छ। अब टिकट भनेको प्रोजेक्ट म्यानेजमेन्ट टुलमा चाहिँ अब जिरा युज गरिन्छ, गिटहबमा पनि हुन्छ अहिले त।
ए ओके।
सो त्यही अब कतिले त इन हाउस पनि बनाउनुहुन्छ अहिले टिकटको त्यो सिस्टमहरू, होइन। सो बेसिकली टिकट भनेको चाहिँ काम दिइरहेको हो, हामीले यो काम चाहिँ अब हाम्रो डेभलपर वानले गर्नुहोस्, एउटा चाहिँ डेभलपर टूले गर्नुहोस् भनेर हामी छुट्याइदिन्छौँ, होइन।
ए ओके। टुले गर्ने।
त्यो भएपछि अब स्प्रिन्ट पनि हुन्छ। अब प्रोजेक्ट म्यानेजमेन्टमा स्प्रिन्ट भनेर नि हुन्छ। स्प्रिन्ट भनेको चाहिँ एउटा अग्रिड टाइम हो, 2 विक्स हुन्छ युजली चाहिँ। सो त्यो 2 विक्समा चाहिँ यतिवटा डेलिभर चाहिँ हामी गर्छौँ है भनेर चाहिँ एउटा डकुमेन्टेड हुन्छ क्या। जस्तो 2 विक्समा चाहिँ हामी यति काम भ्याएर दिन्छौँ, यो स्प्रिन्टबाट निक्लिँदा चाहिँ यो एउटा फिचरहरू, यो दुई तिनवटा फिचर चाहिँ हामी प्रडक्सनमा लान सक्छौँ भने चाहिँ क्लाइन्टलाई दिन सक्छौँ भन्ने खालको एउटा क्लाइन्टहरूलाई, अब कतिको एउटै क्लाइन्टसँगको काम छ भने त्यही एउटा क्लाइन्टलाई दिने भएन।
ए ओके। ए ओके, क्लाइन्टहरूलाई। ए ओके।
सो त्यो सबै डिसाइड भइसकेपछि अब डेभलपरले काम सुरु गरेर उहाँले सकाइसकेपछि अब टेस्टिङ गर्नु पऱ्यो। अब टेस्टिङको लागि पनि असाइन गर्छौँ, क्युएहरू हुनुहुन्छ, क्युएहरूलाई असाइन गरिसकेपछि अनि त्यो कामहरू okay this is good to go भनेपछि ओके भएपछि हामीले फेरि प्रडक्ट टिमलाई नै डेलिभर गरिदिन्छौँ त्यो काम।
हजुर।
सो त्यो ओभरअल लाइफ साइकल चाहिँ त्यो हो। सो बिचमा जुन गुजुबुजु छ नि पार्ट, त्यो सबै प्रोजेक्ट म्यानेजरले गर्नु पऱ्यो कि।
ओके। हजुर, हो। ओ
प्रडक्ट टिम सुरुमा आउनुहुन्छ, दिनुहुन्छ काम, अनि लास्टमा हेर्ने काम, भेरिफाई गर्ने काम गर्नुहुन्छ।
आउनुहुन्छ।
तर त्यो बिचमा बनाउने काम चाहिँ सबै प्रोजेक्ट म्यानेजमेन्टले हेरिदिने चाहिँ हो।
प्रोजेक्ट म्यानेजमेन्ट।
अब त्यसरी फुल क्रेडिट लिन मिल्दैन, मेन हिरोहरू त डेभलपर्सहरू हुनुहुन्छ होइन, तर प्रोजेक्ट म्यानेजरले त्यसमा जस्ट हेल्प गर्ने हो, अर्गनाइज गरिदिने हो क्या।
ए ओके, डेभलपर्स, ओके। अर्गनाइज गरिदिने, ओके।
डेभलपरलाई कुनै पनि खालको अप्ठ्यारो आउनु भएन।
इस्यु नआओस्, प्रब्लमहरू।
हजुर, त्यो एउटा ब्रिज चाहिँ जहिले पनि प्रोजेक्ट म्यानेजर हुनुहुन्छ क्या त्यस्तोमा चाहिँ।
सो त्यो ब्रिज चाहिँ छ नि, कसरी चाहिँ म्यानेजमेन्ट गर्नुहुन्छ मलाई एउटा थोरै भनिदिनु। जस्तो डेभलपरमा जानुहुन्छ प्रोजेक्ट म्यानेजमेन्ट होइन, सो त्यो ब्रिजलाई चाहिँ स्ट्रङ बनाउने एउटा हुन्छ नि एउटा।
हजुर, यो चाहिँ अब रिक्वायरमेन्टको क्ल्यारिटी if clear छ भने नि त्यो ब्रिज स्ट्रङ नै हुन्छ क्या, त्यो कहिले पनि गाह्रो हुँदैन। इफ सुरुमा इनिसियली प्रडक्ट टिमबाट आउँदाखेरिको रिक्वायरमेन्ट क्लियरली एक्सप्लेन छ, स्कोपहरू क्लियरली डिफाइन्ड छ भने, जस्तो उहाँहरूको क्राइटेरिया हुन्छ नि त, यो आउनु पऱ्यो, यो आउनु पऱ्यो। इफ त्यो रिक्वायरमेन्टमा केही कन्फ्युजन छैन भने चाहिँ प्रोजेक्ट म्यानेजरको काम एकदम इजी हो,
सो हजुरले भन्नुभएको छ प्रोडक्ट म्यानेजमेन्टले चाहिँ राम्रोसँग क्लियरिफाई गरिदिनु पऱ्यो, नभए त त्यहाँ दरार आइसकेको हुन्छ होइन।
गरिदिनु पऱ्यो। हजुर किनकि एउटा इक्जाम्पल चाहिँ जस्तो अब घर बनाउँदैछौँ, अनि घर बनाउँदै जाँदा अब क्लाइन्टको रिक्वायरमेन्ट चाहिँ स्क्वायर ढोका छ, तर डेभलपरले चाहिँ अब डकुमेन्टमा देखेन कि स्क्वायर ढोका हो कि सर्कल ढोका हो कि केही पनि लेखेको छैन, अब एकदम एम्बिग्युस छ होइन त्यो कुरा।
ए ओके,
अब डेभलपरले आफ्नै हिसाबले अब उसले सर्कलको ढोका बनाइदिएला अरे, होला अरे, अब होला बनाइ भनेको छैन, केही पनि क्लियर छैन नि त रिक्वायरमेन्ट।
होला भनेर बनाइदियो, बनाइदिएन,
अब उसले त बनाइदियो, इँटा लगाएर मजाले बिल्ड गरिदियो।
बिल्ड गरिदियो।
अब बिल्ड गरेर क्लाइन्टलाई दिँदाखेरि त ल यो त होइन नि त, मलाई त चार कुनाको ढोका चाहियो, स्क्वायर ढोका चाहियो भन्ने कुरा आयो भने त उसले त त्यो फोडेर फेरि बनाउनलाई त धेरै टाइम लाग्यो नि त, डेडलाइन त सर्यो, डेलिभर त गर्न सकेनौँ।
हो, सरी, हो।
तर पहिल्यै क्लियर भएर होइन चार कुने ढोका नै चाहियो या ओके सर्कल नै ढोका चाहियो भनेर क्लाइन्टले स्पेसिफाई गर्नुभएको छ र त्यो कुरा डकुमेन्टेड छ भने त केही सोच्नु परेन नि त, मजाले बनाउन पाएँ।
हो नि, हो नि। सो त्यो कुरामा चाहिँ प्रब्लम इस्यु आयो भने चाहिँ फेरि त्यो कुरा रिस्टार्ट जस्तै गरेर फर्स्टदेखि गर्नु पऱ्यो नि त काम त होइन।
हजुर
सो त्यो कन्टेक्समा क्लाइन्टहरू चाहिँ कसरी चाहिँ अब हुन्छ नि, अब एग्रेसिभ हुनुहुन्छ कि ल मैले यो डेडलाइन दिएको थिएँ, मलाई त टोटली लस भयो, मेरो टाइम गयो भन्ने कुरा हुनसक्छ नि त त्यहाँ।
हजुर
सो त्यो कुरा चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ?
त्यो चाहिँ अब प्रोजेक्ट म्यानेजर भन्दा नि प्रडक्ट म्यानेजमेन्टबाट हुन्छ त्यो चाहिँ होइन, अब क्लाइन्ट फेसिङ उहाँहरू हुनुहुन्छ।
प्रोडक्ट म्यानेजमेन्ट हो।
तर त्यस्तो केसमा त अब डिपेन्ड्स अन the client. अब नेपाली मार्केटमा चाहिँ अलि गाह्रै हुन्छ होइन बुझाउनलाई, तर अब त्यही हो, क्लियर कम्युनिकेसन भयो भने अब बुझ्नुहुन्छ।
हजुर। सो यो फिल्डमा चाहिँ कतिको कम्युनिकेसन is important?
एकदमै नै इम्पोर्टेन्ट हुन्छ यो त, डे टु डे नै कम्युनिकेट गरिदिइराख्नुपर्ने हुन्छ, because अब क्लाइन्ट साइडबाटै केही आएको छ बिल्ड गर्नको लागि भने त they will want every डेको अपडेट नि त, कहाँ पुग्यो, कति प्रोग्रेस भयो भनेर।
हजुर,
अब क्लाइन्टको हिसाबले त आजको मलाई भोलि नै देऊ भन्नुहुन्छ नि, उहाँहरूलाई त त्यो थाहा नै छैन नि त अब कति के भन्ने कुरा होइन टाइम
हो। सो कसरी कम्युनिकेट गर्ने त्यो कुरा चाहिँ तपाईँले अहिले भर्खर भन्नुभयो नि।
हो। जस्तो कुनै पनि काम क्लाइन्टले दिनुभएको छ भने हामीले त टास्क ब्रेकडाउन त गरेको हुन्छौँ नि त, त्यो ब्रेकडाउन गरेर एउटा एस्टिमेट आउँछ, त्यो एस्टिमेट लिएर गएपछि बल्ल मिल्ने हो कि।
हो हो हो।
अनि एस्टिमेट चाहिँ यतिकै हावातालमा ल 2 दिन लाग्छ भनेर नि भएन क्या, एकदम मजाले क्यालकुलेटेड वेमा हुन्छ।
भएन, हो। क्यालकुलेटिङ।
अनि त्यो कुरा चाहिँ उहाँहरूले डेलिभर गर्न सक्छौँ भन्ने हिसाबले नै दिएको हुन्छ क्या, डेभलपरसँग बसेर त्यो मिटिङ बसेर नै त्यो निक्लिने कुरा हो क्या। सो त्यति भइसकेपछि त अब क्लाइन्टलाई क्लियरली ओके यो त 10 दिनमा हुँदै हुँदैन, 15 दिनै लाग्छ है भनिदिएपछि त अब उहाँहरूले पनि बुझ्नुहुन्छ त्यस्तोमा त।
ए ओके। एउटा IT business गर्नलाई चाहिँ, त्यो बिल्ड गर्नलाई चाहिँ के के कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ, most important?
I think first thing त ड्राइभ हो, ड्राइभ एउटा हुनु पऱ्यो होइन, आफ्नो स्कोप हुनु पऱ्यो, अब अब्जेक्टिभ भनौँ न, अब त्यो बिजनेस चाहिँ के को लागि के सर्भ गर्न लगाएको हो, मेन चाहिँ त्यो हुनु पऱ्यो क्लियर
ओके। चाहिँ के के हुन्छ त्यो ड्राइभमा चाहिँ?
होइन। त्यो त अब गोल, अब आफ्नो गोल त जे पनि हुनसक्यो। अब एउटा बिजनेसको गोल, अब म 100वटा कस्टमर पुग्छु और 1 मिलियन कस्टमर्स पुग्छु, 1 मिलियन कस्टमर्सको हातमा चाहिँ मेरो प्रडक्ट हुन्छ भन्ने जे पनि गोल हुनसक्यो नि त।
हजुर, जे पनि हुन्छ। हजुर।
अब त्यो गोल लिएर चाहिँ बल्ल अगाडि बढ्ने हो।
ओके।
अब कुनै पनि बिजनेस सक्सेसफुल हुनलाई त अब अर्गनाइज्ड हुनु पऱ्यो अलिकति होइन, प्रपर सिस्टम इन प्लेस, अनि मेन त अब आफ्नो इम्प्लोइहरू नै अलिकति कम्पिटेन्ट खालको भयो भने सजिलो हुन्छ, स्पेसली इन स्टार्टअप्सहरूमा चाहिँ।
स्ट्रङ हुनु पऱ्यो।
नत्र भए चाहिँ अब सानो कम्पनी छ, दुई तिनजना काम गर्ने, अब त्यो दुई तिनजना पनि राम्रोसँग काम गर्ने भएन भने त त्यो बिल्डिङ ब्लकै बनेन नि त। त्यसैले त्यही नै हो मेन त।
त्यसमा जस्तै बिजनेसमा चाहिँ वान नम्बरमा यो हुनुपर्छ, टू नम्बरमा यो हुनुपर्छ, जस्तै तपाईँले भन्नुभयो नि इम्प्लोइ पनि स्ट्रङ हुनु पऱ्यो होइन, अनि आफ्नो गोल पनि हुनु पऱ्यो भनेर।
हजुर हजुर।
सो त्यो एउटा मलाई क्याटेगोराइज गर्न मिल्छ जस्तै अब भनेर।
अब डिपार्टमेन्ट्सहरू त अब डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन, तर अब जस्तो एज अ स्टार्टअप छ भने त सबै एफोर्ड गर्न सकेन नि त, एभ्री डिपार्टमेन्ट त एफोर्ड गर्नै सकिँदैन।
गर्न सकिएन हो।
तर अब वेल इस्टाब्लिस कम्पनीमा चाहिँ अब जस्तो अपरेसन्स हुन्छ, IT हुन्छ, हजुरको फाइनेन्स हुन्छ, अनि कसै कसैले त एडमिन डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। अब प्रोजेक्ट म्यानेजमेन्ट हुन्छ, प्रडक्ट म्यानेजमेन्ट हुन्छ, त्यसमा पनि प्रोजेक्ट र प्रडक्टले because they work hand in hand, त्यो एउटै कम्पनी एउटै डिपार्टमेन्ट जस्तो भनेर भन्दा नि भयो।
ओके। ए ओके।
तर मेन ड्राइभिङ फोर्स त त्यही हो, कम्पिटेन्ट इम्प्लोइजहरू चाहिँ हुनु पऱ्यो। इफ अब इस्टाब्लिस कम्पनी हो भनेको केसमै, स्टार्टअपमा त हुनै पऱ्यो। अब एउटै मान्छेले दुई तिनवटा डिपार्टमेन्टको काम गर्नु पर्न सक्छ होइन।
ह्यान्डल पनि पर्ने हुन्छ हो।
सो त्यसमा त इन्जिनियर पनि मै, डक्टर पनि मैवाला केस भयो त्यो चाहिँ।
मै हजुर। सो हजुर IT इन्डस्ट्रीमा इन्ट्री गर्दाखेरि चाहिँ सरप्राइजिङ, ल यो त मैले सोचेकै थिएन, के लागेको थियो तपाईँलाई?
त्यो बेलामा चाहिँ अब आफूले स्टार्ट गर्दाखेरि सुरुमा चाहिँ अब मलाई त कोडिङ नै सरप्राइजिङ थियो मेनली होइन, how hard it is भन्ने थियो एकदमै मलाई।
हजुर।
त्यही भएर त हाम्रो डेभलपर्सहरूसँग चाहिँ मेरो एकदम त्यो हुन्छ नि, मेरो म्यासिभ रेस्पेक्ट छ क्या उहाँहरूको लागि, because म त्यो गर्नै सक्दिनँ क्या।
ओके।
त्यो एकदमै मेरो लागि चाहिँ एकदम गाह्रो लागेको काम हो। अब त्यो मेरो त्यही त्यो फोकसको कुरा हो क्या, एकहोरो लागेर अब त्यो कोडिङ बुझ्नु पऱ्यो होइन।
के कुरा चाहिँ गाह्रो जस्तै तपाईँलाई? ए ओके।
अब त्यो हजुरको it's a lot के, अब त्यो हजुरको कोडिङ पनि अब ल्याङ्ग्वेज पनि चेन्ज भइरहेको छ विथ टाइम होइन, एभ्री इयर नयाँ नयाँ केही न केही आइरहेको हुन्छ नि त।
हो।
You have to keep up with everything नि त त्यस्तो केसमा।
सो डेभलपर हुनलाई चाहिँ डिप थिङ्कर हुनु पऱ्यो।
अँ पऱ्यो, जस्तो लजिकल एकदमै सोच्नु पऱ्यो क्या उहाँहरूले।
हो
अब सिस्टमकै कुराहरू हुन्छ होइन, त्यो एकदमै बुझ्नुपर्ने हुन्छ नि त।
हो। हजुर हजुर
अब ह्याभिङ सेड that म लजिकल छैन चाहिँ भन्न खोजेको होइन, अब म मेरै फिल्डमा लजिकल हुँदै गएँ।
हजुर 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 हजुर।
अब त्यो कोडिङ मेबी म first impression is the last impression जस्तै भयो क्या मेरो लागि।
ए ओके
सुरुमा छिर्दा नै मलाई ब्याड टेस्ट भयो क्या कोडिङ, मलाई त्यो सुरुमा खासै लिनै सकेन, अनि म अलिकति डिस्ट्र्याक्ट भएँ।
ओके।
अब त्यो म ग्राफिक्सतिर लागेँ होइन, त्यसपछि मैले त्यता पछाडि फर्केरै हेरेन कि कोडिङतिर।
ओके, मैले थोरै सोधिहालेँ, जस्तै अब मेरो कुरा लागि चाहिँ अब जस्तो बेसिकै भयो नि त यो कुरा होइन, तपाईँसँग बुझिरहेको छु।
हजुर।
सो म्याथ आउँदैन अनि ल म त अब आइटीमा छिर्न सक्छु, त्यो फिल्डमा म क्याच गर्न सक्छु भन्ने कुरा पोसिबल छ कि छैन?
ए होइन, त्यस्तो त छ, त्यस्तो म्याथ नआएर त प्रब्लम हुँदैन, because अब कतिजना डेभलपर्सहरू नै हुँदाखेरि उहाँहरूको त्यो नर्मल सब्जेक्ट्सहरू हुन्छ नि हाम्रो जुन स्कुलको सब्जेक्ट्सहरू, त्यो ब्याड ग्रेड स्टुडेन्ट्सहरू पनि एक्सिलेन्ट डेभलपर्स भएर निक्लिनुहुन्छ क्या, Because त्यहाँ पनि अलिकति क्रिएटिभिटी त चाहिन्छ नि त।
ए ओके। हो हो।
अब त्यो it's all about the mind के। त्यो बेलामा अब उहाँहरूलाई त्यो इन्ट्रेस्ट लाग्यो, त्यो जम्यो भने चाहिँ फेरि खतरा नै हुन सक्ने हुन्छ क्या मान्छेहरू, रिगार्डलेस अफ उहाँहरूको ग्रेड्सहरू क्या त्यसमा चाहिँ।
हजुर।
सो त्यो सेम त्यो कन्ट्रिब्युटिङ फ्याक्टर चाहिँ हो जस्तो लाग्दैन मलाई।
नन कोडिङमा चाहिँ जस्तै मोस्ट इम्पोर्टेन्ट स्किल चाहिँ के हो त?
नन कोडिङमा चाहिँ एकदम क्लिसे हुन्छ, तर I think non coding भइसकेपछि अब लिडरसिप एउटा सिक्न सक्ने कुरा हो, अब how you manage होइन। अनि एउटा मेन कुरा चाहिँ एटिट्युड पनि हो क्या।
ओके।
मलाई मेरो म्यानेजरले भन्नुहुन्थ्यो क्या, जस्तो काम 18-19 भए पनि हुन्छ होइन, तर एटिट्युड चाहिँ 20 हुनुपर्छ भनेर भन्नुहुन्थ्यो क्या। सो त्यो चाहिँ मलाई अहिले नि याद छ।
हजुर।
सो it's all about त्यो लर्निङ एटिट्युड छ भने चाहिँ केही पनि फरक पर्दैन।
हो। सो लर्निङ एटिट्युड हुनु पऱ्यो, अनि त्यो त्यसपछि उसँग लिडरसिप पनि हुनु पऱ्यो क्वालिटी।
लिडरसिप क्वालिटी त it's what you build होइन, अब त्यो पढेर आउने कुरा त होइन।
लिडरसिप चाहिँ बाई बर्न हुने कुरा हो कि पढ्दै पढ्दै गएपछि लिडरसिपको एउटा एचिभमेन्ट लिने कुरा हो?
लिडरसिप बाई बर्न हुने कुरा नै हो हुन चाहिँ, तर त्यसलाई निखार्ने चाहिँ अब विथ टाइम नै हो क्या।
ओके।
जस्तो इफ तपाईँसँग लिडरसिप छँदै छैन भने त अब त्यो आउँदै आउँदैन होइन।
हो हो
तर हजुरले पहिल्यै अब अलिकति त्यो it's God gift जस्तो लाग्छ कि। अब जस्तो मेसीले फुटबल खेल्न मेहनत गर्यो, तर उसँग त्यो पहिल्यैदेखि अलिकति गिफ्ट त थियो नि त, त्यही भएर त ऊ त्यो लेभलमा पुग्यो नि त।
हो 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 हो
सो लिडरसिप पनि लिएर आएको त हुनु पऱ्यो, तर त्यसमा मेहनत चाहिँ गर्नु पऱ्यो क्या।
हो। एउटा पढेर एउटा पढेर भन्ने छ नि।
अँ
सो कतिजना त पढेको पनि हुँदैन होइन, जस्तै हाम्रो अब ठ्याक्कै भनि नहालौँ होइन, तर एउटा इन्डाइरेक्टली पनि अब जस्तै हाम्रो नेताहरू बोल्नमा एउटा लिडर गर्नलाई पनि छ होइन, तर अब उहाँको एउटा गोल छैन होला, के छैन होला, तर गोल पनि एउटा अब करप्सन पनि एउटा गोल होला उहाँको लागि हुनसक्छ होइन।
हुनसक्छ।
सो लिडरसिप उहाँको एउटा वेबाट हामीले डाइमेन्सनबाट हेऱ्यो भने त्यो लिडरसिप हो त?
यस्तो लिडरसिप चाहिँ अब टाइप अनुसार हुन्छ। अब त्यो कसैले त्यसलाई लिडरसिपको वेमा लिएला, it's a good leadership भनेर लिएला, अब कतिलाई चित्त नबुझ्नेलाई अब त्यो it's not a good, यो एकदम ओपिनियनेटेड कुरा भयो होइन, सब्जेक्टिभ कुरा भयो। अब त्यसमा मैले पनि खासै कमेन्ट गर्न सकिनँ।
प्रोजेक्ट म्यानेजमेन्टबाट चाहिँ डेभलपरसम्म आउनलाई चाहिँ के के कुराहरू चाहिँ च्यालेन्जिङ हुन्छ र के कसरी चाहिँ म्यानेजमेन्ट हुन्छ त्यो कुरा चाहिँ?
प्रोजेक्ट म्यानेजरबाट डेभलपरसम्म आउनलाई चाहिँ सुरुमा चाहिँ कस्तो हुन्छ भने अब प्रोजेक्ट म्यानेजर र डेभलपर चाहिँ यसरी बुझ्नु कि त्यो ब्लकमा एउटै ब्लक हो क्या उनीहरू चाहिँ होइन। प्रडक्ट साइडबाट काम आउँछ, त्यसपछि त्यो बिचको मेसिनमा चाहिँ अब प्रोजेक्ट म्यानेजर डेभलपर एउटै मेसिनमा पऱ्यो क्या, अनि फेरि त्यो मेसिनबाट निक्लेपछि फेरि क्वालिटी चेकहरू फेरि प्रडक्ट साइडमा पऱ्यो कि। सो हजुरको सुरुमा कस्तो हुन्छ, प्रडक्ट टिमले एउटा रिक्वायरमेन्ट लिएर आउनुहुन्छ होइन, एउटा बिजनेस रिक्वायरमेन्ट डकुमेन्ट भन्ने बनाउनुहुन्छ। अब यो गुगल सिटमा, गुगल डक्समा अहिले त जेमा पनि गर्न मिल्यो। अब त्यो कम्पनीहरूमा जसरी सेटअप छ, सो हामीले गर्दाखेरि चाहिँ गुगलको वर्क स्पेस हुन्थ्यो, सो गुगल डक्स गुगल सिटमा गर्छौँ। अनि एउटा क्लाइन्टको रिक्वायरमेन्ट आएपछि, बिजनेस रिक्वायरमेन्ट आइसकेपछि त्यसलाई युजर पर्सोनाजहरूमा चेन्ज गर्नुहुन्छ होइन, प्रडक्ट टिमले चाहिँ चेन्ज गर्नुहुन्छ। सो त्यसपछि त्यो युजर स्टोरिजहरू बन्छ क्या त्यसबाट, भनेको यो युजरलाई चाहिँ यो फिचर यो कारणको लागि चाहिएको छ भन्ने एउटा फर्मेटै हुन्छ, त्यो फर्मेटमा चाहिँ बनाएर राख्नुहुन्छ। त्यो बनाइसकेपछि प्रडक्ट टिमले चाहिँ प्रोजेक्ट म्यानेजर अनि हजुरको प्रडक्ट टेक लिड अनि डेभलपर्सहरूलाई राखेर चाहिँ एउटा ग्रुमिङ सेसन भन्ने हुन्छ क्या। सो त्यो सेसनमा चाहिँ प्रडक्ट टिमले चाहिँ ओभरअल टिमलाई चाहिँ अब त्यो रिक्वायरमेन्टहरू बुझाउनुहुन्छ क्या त्यहाँ। अब त्यो ग्रुमिङमा बुझाउँदै गर्दाखेरि त्यही बेलामा यो टास्क अब ब्रेकडाउनहरू गर्नु पऱ्यो नि त। अब यो ठुलो टास्क छ, यसमा त यो पनि गर्नु, फ्रन्ट एन्डमा यस्तो यस्तो कामहरू गर्नुपर्छ भनेर डेभलपर्सहरूले भन्नुहुन्छ, ब्याक एन्डमा पनि यस्तो यस्तो गर्नुपर्ने छ है भन्ने खालको कुराहरू त्यो क्लियर हुन्छ, त्यहाँबाट निक्लिन्छ होइन। अनि त्यो निक्लिसकेपछि चाहिँ अब एस्टिमेट निकाल्नु पऱ्यो नि त। अब फ्रन्ट एन्डको यो काम गर्न 2 घन्टा लाग्छ अनि ब्याक एन्डको यो काम गर्न 4 घन्टा लाग्छ भनेर निकालिसकेपछि
चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट।
हजुर, यो चाहिँ ग्रुमिङमै पऱ्यो। अब ग्रुमिङमा एज अ टिमै बस्दाखेरि चाहिँ त्यही बेलामा एस्टिमेट निकालिन्छ, तर यो डकुमेन्टको ओनरसिप चाहिँ प्रोजेक्ट म्यानेजरको हुन्छ क्या। युजर स्टोरिज ल्याउनेसम्म चाहिँ हाम्रो प्रडक्ट टिमले ल्याउनु भयो, तर अब यो टास्क ब्रेकडाउनहरू गर्ने काम चाहिँ प्रोजेक्ट म्यानेजरको डकुमेन्ट ओनरसिप हुन्छ। अनि गरिदिने चाहिँ हाम्रो डेभलपर्सहरूले नै, उहाँहरूले भन्नु पऱ्यो यस्तो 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 छ, यो चाहिँ यति यति बेर लाग्छ भनेर होइन। अब त्यति भइसकेपछि चाहिँ अब गएर एस्टिमेट थाहा भयो नि त, ल यति यो ल्याएको यो प्रोजेक्ट चाहिँ यति टाइमसम्ममा चाहिँ सकाउन सकिन्छ है भन्ने थाहा भइसकेपछि चाहिँ अब प्रायोरिटी पनि हुन्छ। अब क्लाइन्टले ल्याउनु भएको 10वटा कुरा छ दिनुभएको, त्यसमा यो 4वटा चाहिँ हाई प्रायोरिटी, अरू चाहिँ मिडियम प्रायोरिटी भन्ने खालको छ भने चाहिँ मेबी त्यो 4वटालाई पहिला गरिन्छ, because developers त अरू काममा नै बिजी हुन सक्नुहुन्छ अलरेडी भइरहेको काममा। सो त्यो प्रायोरिटी सेट गर्ने काम पनि प्रोजेक्ट म्यानेजरको भयो होइन। सो प्रोजेक्ट म्यानेजरले प्रोडक्ट टिमसँग क्लियरिटी लिएर ओके यो कामहरू चाहिँ प्रायोरिटाइज गर्नु पऱ्यो भनेपछि चाहिँ अब एज अ प्रोजेक्ट म्यानेजर चाहिँ मैले अब गिटहब, जिरा जे चलाउँछु प्रोजेक्ट म्यानेजमेन्ट टुल, त्यहाँनिर चाहिँ प्रायोरिटी सेट गरिदिन्छु अनि असाइन गरिदिन्छु हाम्रो डेभलपरलाई। सो उहाँहरूले त्यही अनुसार काम गर्नुहुन्छ। अब यस अब डेलिभरेबल्सहरू हामीलाई अलरेडी सेट गरेर ल ओके 2 विक्सको एउटा स्प्रिन्ट चलाऊँ, यो 2 विक्सको स्प्रिन्टमा चाहिँ यो फिचरको यतिवटा कामहरू सकाऊँ, यो फिचरको यतिवटा कामहरू सकाऊँ भन्ने खालको एउटा डेलिभरेबल सेट गऱ्यो भने पनि त्यसरी गर्न पनि मिल्यो। अब त्यो एप्रोचमा भर पर्छ, कसैले स्प्रिन्ट बेसिसमा जानुहुन्छ, कोही कोहीले चाहिँ रिलिजको बेसिसमा जानुहुन्छ क्या।
सो स्प्रिन्टको बेसिसमा जाने भने चाहिँ कसरी चाहिँ गइन्छ त्यो?
जस्तो हजुरको 20वटा टास्क छ, त्यसमा 10वटा चाहिँ एकदम हाई प्रायोरिटी छ, अनि अब ल 2 विकसम्ममा भ्याउँदा हुन्छ भन्ने खालको छ भने चाहिँ ल ओके यो 2 विक्समा यो सुरुको 10वटा काम चाहिँ भ्याइदिउँ, अरू केहीमा पनि फोकस नगरौँ भनेर एउटा स्प्रिन्ट प्लानिङ हुन्छ। त्यो स्प्रिन्ट प्लानिङमा बसेर अब टास्क ब्रेकडाउन त ग्रुमिङ बेला भएर राखेकै हुन्छ होइन। अब त्यो बेलामा अब स्प्रिन्ट प्लानिङमा बसेर ल ओके हामी यो यो कामहरू चाहिँ अबको 2 विक्समा भ्याउँछौँ, यो काम बाहेक अरू केहीमा फोकस गर्दैनौँ। सो बेसिकली हजुरको फोकसको रेडारलाई सानो बनाएर okay we are just focusing on this 10 task for the 2 weeks भन्ने भइसकेपछि डेभलपरलाई नै एउटा क्ल्यारिटी भयो, ल यतिवटा काममा गर्नुपर्ने छ, 2 विक्ससम्ममा भ्याउनै पऱ्यो कि यो चाहिँ जसरी पनि भ्याउनु पऱ्यो। सो एउटा त्यो एप्रोच भयो। अनि अर्को चाहिँ एउटा रिलिजको बेसिसमा पनि गरिन्छ, जुनमा चाहिँ अब जस्तो भर्जन 1.0.0 जाँदैछ भने ल okay, let's focus on 1.0.0। यसमा चाहिँ टाइम लाइन, त्यस्तो टाइम लाइन राखेर चाहिँ गरिँदैन, तर it's just that त्यो डेलिभर गर्नको लागि चाहिँ ओके, यो रिलिजलाई फर्स्ट प्रायोरिटी दिउँ, यो रिलिजको पहिला टास्कहरू सकौँ, अनि ओन्ली then हामी 1.0.0बाट 1.0, 2.0मा जान्छौँ भन्ने खालको कुराहरू हुन्छ क्या।
टूमा। ओके।
सो त्यो it's all depends on त्यो टिमको डाइनामिक्स अनि अब कसरी भइरहेछ काम।
अनि डेभलपरले चाहिँ कसरी चाहिँ काम गर्छ, हजुरले थोरै भन्न मिल्छ त्यसमा?
अब डेभलपर्सले कसरी गर्छ त अब उनीहरूको म्याजिक होइन, त्यो त मलाई नै थाहा हुँदैन, कोडिङ नै भयो।
ए ओके ओके,
सो तर हामीले गर्ने भनेको चाहिँ अब रिक्वायरमेन्ट आएकोलाई हामीले टास्कमा कन्भर्ट गरिदिने हो, अनि त्यो टास्क वाइज चाहिँ डेभलपर्सहरूले they do their magic.
कन्भर्ट गरिदिने। Okay,
सक्यो, सकिसकेपछि चाहिँ अब
रिसेक चाहिँ प्रोडक्ट म्यानेजमेन्टले फेरि हेर्छ।
यस, त्यो एकचोटि उहाँहरूले भ्याउनु भयो भनिसकेपछि चाहिँ अनि टेस्टिङतिर जान्छ। Testing is part of product म्यानेजमेन्टमै पऱ्यो। सो टेस्ट गरेर भ्याइसकेपछि चाहिँ अब फेरि टेस्टिङमा पनि testing is part of the product management, तर प्रोजेक्ट म्यानेजरले इन्स्योर चाहिँ गर्नु पऱ्यो कि टेस्टिङ is being done भनेर के। अब त्यो एकदम थिन लाइन छ, अब त्यसलाई म एक्ज्याक्टली क्याटेगोराइज चाहिँ गर्न सक्दिनँ। अनि वान्स टेस्टिङ भइसकेपछि चाहिँ okay, it's good to go भनिसकेपछि चाहिँ अनि then product टिमले चाहिँ अनि बल्ल क्लाइन्टलाई चाहिँ कम्युनिकेट गर्नुहुन्छ कि। म चाहिँ
सो यसमा चाहिँ कम्युनिकेसन कतिको इम्पोर्टेन्ट छ त?
कम्युनिकेसन त भेरी इम्पोर्टेन्ट छ यसमा, त्यस्तो लाइक एभ्री डे नै कम्युनिकेट गर्नुपर्ने हुन्छ होइन। अनि अब केही कुरा बिग्रियो भने पनि you have to communicate with the stakeholders पनि।
हजुरले चाहिँ जस्तै अघि भन्नुभयो नि प्रोजेक्ट म्यानेजमेन्टमा कम्युनिकेसन एकदमै इम्पोर्टेन्ट छ भनेर।
हजुर
सो अगाडि तपाईँले भन्नुभयो इन्ट्रोभर्टेड हुनुहुन्छ तपाईँ भनेर।
हजुर,
सो त्यो कुरामा तपाईँकोमा लास्टै धेरै चेन्जेस आइरहेछ नि त। अब जस्तै अहिले तपाईँले अब प्रस्तुत गरिराख्नु भएको छ होइन।
हो हो, हजुर हजुर।
सो यो कुरा मलाई एकदमै खतरा लाग्यो क्या, चेन्जेस आइरहेछ भने त्यो कुरा चाहिँ कसरी चेन्जेस आयो त तपाईँको?
अब अघि नै हजुरले एउटा भन्नुभएको थियो, एउटा परेर हुन्छ एउटा पढेर हुन्छ भनेर। म चाहिँ यो चाहिँ परेर यस्तो हुँदै गएको हो होइन। अब म एकदमै
सो के कुराले चाहिँ ठ्याक्कै चेन्जेस, जस्तै तपाईँले पढेर भन्नुभयो नि होइन, जस्तै तपाईँको रातारात चेन्ज त हुने कुरा होइन।
हजुर, होइन होइन होइन,
सो फर्स्टमा च्यालेन्जेस के आयो होइन, जस्तै अब यहाँ लिसनरहरूले पनि अब सिक्न चाहनुहुन्छ नि त, कतिजना चाहिँ अब बोल्नै डराउने हुन्छ होइन, के भनौँ के भनौँ, अब यसपछि के कुरा राख्ने भन्ने कुरा हुन्छ होइन, अनि मनमै दबाएर राख्दा मलाई बोल्नै आएन भन्ने हुन्छ, डर हुन्छ।
हो, हजुर हजुर।
त्यो कुरालाई चाहिँ कसरी ओभरकम गर्ने हो, त्यो कुरा सिकाइदिनु न एकचोटि।
ओके, यो चाहिँ कस्तो भने अब म पहिला एकदमै नै इन्ट्रोभर्ट नै हो हुन चाहिँ।
हजुर।
अब अहिले मेरो साथीहरूले पनि पत्याउनुहुन्न होइन, तर म एकदमै इन्ट्रोभर्ट इन अ सेन्स कि कुनै पनि पार्टीहरू जस्तो अब ग्यादरिङ, फ्यामिली इभेन्टहरू म जानै नखोज्ने हो क्या।
ओके
म बरु घरै बस्ने, रुममै बस्ने, सुत्ने, गेम खेल्ने।
ओके,
त्यो बेला त अब फिफा होइन, यो सबै त्यस्तो हुन्थ्यो।
हो हो
यो सबै चेन्ज चाहिँ कसरी भयो भन्दाखेरि अब काम गर्दै जाँदा टिम क्याप्टेन जब म भएँ होइन, अब त्यो बेलामा अलिअलि ट्रेनिङहरू गराउनु पर्ने हुन्थ्यो। अब मान्छेहरूसँग कम्युनिकेट गर्नु पऱ्यो, मास स्पिकिङ गर्नु पऱ्यो। म अझै पनि कम्फर्टेबल छैन मास स्पिकिङमा चाहिँ, तर त्यो बेला जुन अलिकति त्यो एक्सपोजर पाउँदै गएँ, थोरै थोरै गर्दा अब स्कुलमा त अब झन् सक्दै सक्थेन होइन, ब्याचलर्समा त झन् सक्थेन म।
ओके।
तर मास्टर्समा आइसकेपछि चाहिँ अब त्यही हो कि निखारिँदै गयो, निखारिँदै गयो, पढ्दै गयो, गर्नै पऱ्यो, गर्नै पऱ्यो, अनि अल्टिमेटली चाहिँ त्यही कम्फर्टेबल हुँदै गयो कि अब थोरै थोरै मासमा बोल्न सक्ने हुँदै जाँदा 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 अब यहाँ छु म।
सो हजुरले छ नि स्कुल लाइफमा, कलेज लाइफमा गाह्रो, ब्याचलरमा गाह्रो भयो, त्यसपछि मास्टर लेभलमा चाहिँ म अलिकति खुलेँ होइन। सो काममा पनि हजुर खुलिनु भयो, त्यसले पनि प्लस पोइन्ट दियो होइन।
हजुर हो।
सो त्यो कुरा चाहिँ एउटा कुरा भन्नुपर्दाखेरि चाहिँ डर हटाउनु पर्ने हो कि सुरुमा होइन, एउटा फियर हटाउनु पर्ने हो कि के कुरा च्यालेन्जेसको लागि एउटा हुन्छ नि राख्नुपर्ने हो कि कसरी चाहिँ त्यो एउटा हुन्छ नि ठ्याक्क एउटा वर्ड बोल्नु पऱ्यो भने के भन्नुहुन्छ?
ए त्यो त डराउनु चाहिँ पऱ्यो क्या, झन् डरलाई फेस नै गर्ने हो क्या त्यसमा चाहिँ।
नाइस।
त्यो जस्ट फेस the fear, अनि त्यसपछि यो नर्मल हो भन्ने नै सोच्नु पऱ्यो क्या, किनकि त्यो बटरफ्लाइज त जसलाई नै हुन्छ नि त।
हो हो हो, सही।
अनि जस्तो हजुर फुटबलै खेल्न जाँदाखेरि पनि सुरुमा त्यो नर्भ्स आउँछ नि, तर त्यो एकचोटि फिल्डमा छिरेर एकचोटि बल पाइसकेपछि त सबै बिर्सिन्छ नि त होइन, जस्ट त्यो गोलमै हुन्छ नि त होइन।
हो हो हो, गोलमै हान्नु भयो। हो हो
मेबी स्पोर्ट्सले पनि होला एउटा, म एकदमै नै खेल्न खोज्ने, फुटसलहरू एकदमै जाने हो कि।
हो,
अब सुरु सुरुमा पनि अब मान्छेहरूसँग खुल्नको लागि नर्मल काम गर्दा खुल्थेन होला, तर एकचोटि फुटसल दुई तिनचोटि फुटसल गइसकेपछि त त्यो चिनिन्छ, त्यो चिनियो नि त मान्छेहरू, त्यसपछि अनि काममा पनि सजिलो हुन्थ्यो कि बोल्नलाई।
टिमवर्क चाहियो, टिमवर्क। हो हो।
सो त्यो पनि एउटा रिजन होला खुल्नको लागि चाहिँ।
सो एउटा अफिसमा, कम्पनी, बिजनेसमा होइन इम्पोर्टेन्ट छ कम्युनिकेसन, रियल लाइफमा कतिको इम्पोर्टेन्ट छ?
यो कम्युनिकेसन त धेरै नै इम्पोर्टेन्ट छ, because अब नेटवर्किङ भनेको नेपालको कन्टेक्समा नेटवर्किङ भनेको त एकदमै नै इम्पोर्टेन्ट कुरा हो होइन। अब जस्तो म हजुरलाई भेटेको छु, हजुरलाई चिनेँ, चिन्दै गएपछि अब पोडकास्टको कुरा भयो, हामी पोडकास्ट गर्ने भन्यौँ, एउटा opportunity भयो।
हजुर, exactly, thank you.
It's all about networking नि त, यो नेटवर्किङ भएरै भएको।
Yeah,
अब जस्तो म कुनै ठाउँमा काम गरिरहेको छु, त्यहाँको 10 जनालाई चिनौँला, अर्को ठाउँमा जाउँला, अर्को 10 जनालाई चिनौँला, त्यो 10 जनासँगबाट 10वटा अपर्च्युनिटी निक्लिन सक्छ अरू कुनै कामको। सो कम्युनिकेसनले नै हुने हो नि त यो सबै कुरा, Very important.
सो एकदम इम्पोर्टेन्ट छ। जस्तै नन कोडिङ जुन छ नि, त्यसमा चाहिँ स्कोप कतिको छ IT बेसिसमा चाहिँ?
नन कोडिङको बेसिसमा चाहिँ अब इन टर्म्स अफ IT नै भन्नुपर्दाखेरि चाहिँ अब पहिला पो मलाई थाहा नै थिएन, डिरेक्सनलेस थिएँ, अनि अब त्यही हेर्दै गएँ गर्दै होइन, यही हो नेटवर्किङ नै हो।
कसरी हेर्नुभयो, कहाँ हेर्नुभयो, कहाँ सोध्नुभयो?
जस्तो म एउटा ठाउँमा काम गर्दै गएँ, त्यो काममा एउटा एक्स्ट्रा थाहा भयो कि ओके ग्राफिक डिजाइनिङ पनि हुँदो रहेछ है भन्ने थाहा भयो।
सो 2000 कतिको कुरा हो यो?
यो 2017-18तिरको कुरा हो।
ओके।
अनि त्यो बेलामा ओके ग्राफिक्स पनि छ, let's try it भन्यो, अनि ग्राफिक्स गर्न थालेँ। ग्राफिक्स गर्दै जाँदाखेरि अर्को अपर्च्युनिटी आयो, दुइटा कामै गर्छु भनेर दुईतिरै लागेँ म। अब त्यो गर्दा गर्दै पनि मलाई त्यो डेटासँग अलिअलि खेल्ने भइसकेपछि चाहिँ मैले ग्राफिक्समा पनि डेटा घुसाउन थालेँ क्या। अब जस्तो एउटा पार्ट अफ प्रोजेक्ट म्यानेजमेन्ट नै भन्नुपर्दाखेरि अब जस्तो 10वटा प्रोजेक्टको काम आएको छ, 10वटा ग्राफिक्सको काम आएको छ सपोज होइन, अब त्यसलाई अर्गनाइज गर्न सक्यो नि त। ओके यो काम म सन्डे, यो काम मन्डे, ट्युसडे, वेन्सडे, थर्सडे, अनि हाम्रो अरू टिम मेम्बर्सको पनि त्यसरी नै राखिदिएपछि त ओके यो मान्छेले यतिवटा काम गरिरहेछ, यो मान्छेले यतिवटा काम गरिरहेछ, सो निक्ल्यो नि त रिसोर्स म्यानेजमेन्ट त त्यहाँ पनि भयो।
हो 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 हो।
सो जानी अन्जानेमा त्यो पनि मेरो काम भयो क्या त्यसरी।
सो नेपालमा चाहिँ स्कोप छ मजाले है त्यसो भए?
आइटीमा म कोडिङ गर्दिनँ, तर मलाई एउटा IT कम्पनीमा छिर्नु छ भन्ने छ भने चाहिँ धेरै अपर्च्युनिटी छ। जस्तो एउटा इक्जाम्पल मैले अब प्रोजेक्ट म्यानेजरै भयो भने पनि अब हजुरलाई कोडिङ आउनै पर्छ भन्ने छैन। Yes it's a plus point, हजुरलाई अलिकति आउँछ भने अब केही हेल्प होला बुझ्नको लागि डिप्लोइमेन्टको कुराहरू होइन, तर चाहिन्छ नै भन्ने त छैन नि त।
हो हो।
त्यस्तै गरी प्रडक्ट म्यानेजमेन्टमा हजुरलाई टेक्निकली कोडिङ नै चाहिन्छ भन्ने चाहिँ भएन। अब त्यसमा पनि यस एपिआईहरूको कुराहरू हजुरलाई थाहा छ भने that's a plus point, plus point त हुने भयो जसरी पनि।
ओके okay ओके।
अनि युआई युएक्स डिजाइनर्सहरू हुन्छ होइन, जस्तो म ग्राफिक्सबाट म युआई युएक्सतिर जान पनि सक्थेँ नि त।
हो हो।
अब युआई युएक्स डिजाइनर्सहरूलाई पनि कोडिङ आउनै पर्छ भन्ने छैन होइन, उहाँहरूले बनाउने फिग्माहरू छ, फिग्मामा बनाउनुहुन्छ अनि त्यो डेभलपर्सलाई दिनुहुन्छ ह्यान्डओभर।
सो फिग्माहरू चाहिँ जस्तै अब नेटमा, जस्तै अब सबैजनासँग अहिले त डिजिटलाइजेसन भइसकेको छ नि त, सो कहाँ हेरेर कसरी हेरेर सिक्न सकिन्छ त्यो कुरा चाहिँ?
हजुर, अहिले त अब युट्युब भिडियोजहरू हुन्छ अनि युडेमीको कोर्सेसहरू हुन्छ, सो जति पनि पाउँछ त्यो त अब आजकल त सर्टिफिकेसनै हजुरले अनलाइन कतिवटा लिन मिल्छ नि त।
अनलाइन कतिवटा लिनु छ। हो हो
सो त्यो त आजकल नलेज त जति पनि छ क्या अहिले, लिने कुरा मात्रै हो।
हो
त्यो थ्री इडियट्समा हाम्रो आमिर खानले भने जस्तो क्या, ज्ञान त जता पनि पाइरहेछ, जहाँबाट लिए पनि हुन्छ भने जस्तै हो क्या यो चाहिँ एउटै कुरा हो।
हो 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 हो, एउटै कुरा त नि। सो नेपालमा बसेर पनि केही गर्न सकिन्छ यो कुरामा चाहिँ? जस्तै विदेशै जानुपर्छ IT हुन्छ नि बिजनेस गर्नलाई?
अब यसमा चाहिँ म बायस हुन्छु होइन, किनकि म विदेश गएर काम गरेको छैन, म नेपालमै बसेर नेपालमै आज जति भएको छु नेपालमै गरेर भएको हो होइन।
ओके।
अब सिक्ने अपर्च्युनिटी यति धेरै छ नेपालमा, किनकि कति कुराहरू त इम्प्लिमेन्ट भएकै हुँदैन, कति प्रोसेसहरू सेट भएकै हुँदैन कतिवटा कम्पनीमा। त्यो सबै कामहरू त अब म एज अ प्रोजेक्ट म्यानेजरै भन्नुपर्दा पनि त्यो त मेरो लागि त एकदम ठुलो अपर्च्युनिटी हो क्या। बरु विदेशमा नहोला क्या त्यो अपर्च्युनिटी, किनकि अलरेडी सेट सिस्टममा काम गर्नु र नयाँ ठाउँमा गएर आफ्नो सिस्टम बनाउनुमा त्यो किक हुन्छ नि, त्यो छुट्टै हुन्छ क्या, छुट्टै मजा हुन्छ क्या त्यसमा।
हो, छुट्टै मजा। हो हो
Taking it from the ground up नै लानु भनेको एउटा अर्कै रमाइलो हुन्छ क्या। हजुरले आफ्नो वेमा आफ्नो पेसमा सबै कुराहरू मेन्टेन गर्न पाउनुभयो होइन, सबै बिल्ड गर्दै हुनुहुन्छ नि त हजुरले।
हो हो हो।
अनि त्यो कुरालाई भइरहेको देख्दा, एप्लाई भइरहेको छ, सबैजनाले कोअर्डिनेट गरेर गरिदिइराख्नु भएको छ भन्ने देख्न पाउँदा चाहिँ खुसी लाग्छ
फिल्डमा चाहिँ छ नि एउटा डिसिजन मेकिङ पनि चाहिन्छ नि त, एकदम इम्पोर्टेन्ट।
एकदमै। हजुर,
सो कतिको इम्पोर्टेन्ट छ तपाईँको लागि?
चाहिन्छ त्यो डिसिजन मेकिङ नभइकन त यो रोल अब गर्नै गाह्रो हुन्छ होइन। Because अब त्यही अघि नै भने जस्तो अब स्टेक होल्डरकै कुराहरू आयो, अब प्रायोरिटाइज गर्नु पऱ्यो सपोज टास्क होइन। जस्तो ए प्रोजेक्टलाई चाहिँ अब हाई प्रायोरिटीमा राख भनेर स्टेक होल्डर्सहरूले भन्नुभयो, तर बी प्रोजेक्ट पनि 2 हप्ताभित्र चाहिँ भ्याउनु पर्ने छ। अब त्यो बेलामा कुनमा चाहिँ काम गराउने त, त्यो पनि त एउटा डिसिजन मेकिङ हो नि त।
हो हो
अनि सो त्यो एउटा कुरा भयो। अब अर्को एउटा डेभलपर चाहिँ ओभरवर्क भइरहेको छ, गर्न सक्ने उही छ, अब अरूले गर्नै सक्दैन, अनि जुन काम पनि उसैलाई दिनु परिरहेछ।
हो।
अब त्यो बेलामा नयाँ मान्छे ल्याउने कि नल्याउने, त्यो पनि डिसिजन मेकिङ छ।
So every decision goes through a project manager के। एउटा प्रोजेक्ट म्यानेजमेन्टको लाइफ साइकलमा इफ कुनै कम्पनी चलिरहेको छ भने, किनकि रिपोर्ट त हामीले गर्ने हो नि त। अब यस, हजुरलाई ल्याइदिने त माथि हायर म्यानेजमेन्टलाई भनेर ल्याउनु पऱ्यो, तर त्यो कम्युनिकेट गर्ने, त्यो एस्केलेट गर्ने काम त सबै हामीले हो नि त। त्यो हेल्थ त हामीले बुझ्नु पऱ्यो नि त, टिमको हेल्थ कुन स्ट्याटसमा छ त, होइन? ओभरवर्क छ कि आइडियल छ कि अन्डरवर्क छ। अन्डरवर्क हुनु पनि भएन। त्यो पनि म I fail as a project manager if my team is under working, होइन भने कामै आइरहेको छैन, त्यो त हुनु भएन नि त। अब त्यस्तो कुरामा प्रडक्ट टिमलाई मैले अलिकति पुस गर्नु पऱ्यो, ओके खै अलिकति रिक्वायरमेन्टहरू चाहियो भन्न पाएँ नि त। सो डिसिजन मेक एकदमै चाहिने कुरा हो।
सो हजुरले अघि भन्नुभयो नि काम चाहिँ अब भएको छैन, एउटा चाहिँ अब धेरै भइरहेछ, अब ओभरलोड भइरहेछ होइन। सो त्यो कुरालाई चाहिँ कसरी ब्यालेन्स गर्ने भन्ने कुरा चाहिँ कसरी चाहिँ सिकाउने हो त टिमलाई?
टिमलाई सिकाउने भन्दा पनि यो चाहिँ अब एउटा हामीले पनि याद गर्नुपर्ने कुरा हो। इफ कुनै मान्छे ओभरवर्क भइरहेछ भने मेबी सबैजनालाई त्यो सेम नलेज भइरहेको छैन, होइन? त्यो कुरालाई एउटा फ्ल्याग गरिदियो भने चाहिँ बल्ल अनि टिमले चाहिँ ओके उसलाई पनि यो सिकाइदियो भने त, जस्तो ए डेभलपरको काम जसले ओभरवर्क गरिरहेको छ तर बी डेभलपर चाहिँ अलिकति खाली खाली नै छ भने उसले आफ्नो अलिकति सिकेको काम बीलाई सिकाइदियो भने त उसको लोड घट्यो, बीको अलिकति बढेर त्यहाँ ब्यालेन्स भयो नि त। सो त्यस्तो कामहरू चाहिँ अब आइडेन्टिफाई हामीले गर्नु पऱ्यो, तर एक्जिक्युसन चाहिँ अब डेभलपर्सहरूले नै गरिदिनु पऱ्यो, त्यसमा चाहिँ हेल्प गर्नु। अब मैले सिकाउन त सक्दिनँ।
हो, प्रोजेक्ट म्यानेजर, त्यसपछि डेभलपरको पनि म्यानेजर हुन्छ होला,
टेक्निकल लिड हुन्छ, तर त्यो पनि डिपेन्ड्स अन अर्गनाइजेसन।
सो त्यो होल टिमको लिड चाहिँलाई चाहिँ के भन्छ त फेरि?
अब त्यस्तोमा चाहिँ प्रोजेक्ट लिड नै भनिन्छ होला। अब त्यो हायरकी त जे पनि राख्नु मिल्यो कि।
जे पनि राख्ने मिल्यो।
हजुर
ओके, लिडरसिपमा चाहिँ छ नि प्रेसर स्ट्रेस हुन्छ नि त, सो त्यो कसरी ह्यान्डल गर्ने हो त?
हजुर। अब पर्सनली मैले चाहिँ कसरी गर्छु मात्रै भन्न सक्छु मैले चाहिँ, होइन?
ए ओके, हजुर हजुर,
तर यसमा चाहिँ अब मैले कोप गर्ने स्ट्रेसहरू भनेको चाहिँ अब फ्यामिली टाइम, आफ्नो लभड वान्सहरूसँग टाइम स्पेन्ड गरेर त्यो एकछिन त्यसलाई जोन आउटै गरिदिने, त्यो कामै बिर्सिने कि एकछिनको लागि।
ओके,
लाइक अब कोहीसँग म 3 घन्टा 4 घन्टै बसिरहेको छु, होइन, आफ्नो एकदम माया गर्ने मान्छेसँग बसिरहेको छु, हुनसक्छ नि त। अब त्यस्तो बेलामा त बिर्सिन्छ नि त काम।
हुनसक्छ। हो,
त्यो बिर्सिँदाखेरि पनि एउटा अर्कै रिलिफ हुन्छ नि त, त्यो भयो। अनि अर्को भनेको अब स्पोर्ट्स, मेरो लागि चाहिँ अब स्पोर्ट्स एकदमै क्रुसियल पार्ट छ। वकिङ भयो, अब म हिँड्न जान्छु, अब हिँड्न जाँदा यस्तै पोडकास्टहरू सुन्छु, होइन?
हजुर,
अब त्यसबाट नि दुई तिनवटा कुराहरू नयाँ थाहा हुन्छ। त्यो बेला नि काम सोचिँदैन क्या, त्यो नयाँ इन्फर्मेसन के आइरहेको छ दिमागमा, होइन?
ओके,
It's like meditation त हो नि वक पनि।
हो हो हो,
सो मेरो चाहिँ त्यही हुन्छ मोस्टली।
ओके। सो लिडरसिपमा चाहिँ पावर अर रेस्पोन्सिबिलिटी?
लिडरसिपमा चाहिँ अब डिप्लोमेटिक एन्सर चाहिँ बोथ हुन्छ, होइन?
हजुर,
तर लिडरसिप भनेको चाहिँ मोर रेस्पोन्सिबिलिटी नै हो पावर भन्दा पनि। It's not a good leader if उसले चाहिँ आफ्नो पावर चाहिँ बढी देखाइरहेको छ क्या। एउटा लिडर यस्तो हुनु पऱ्यो कि ऊ पनि पार्ट अफ the team भएर ऊ पनि एज अ हुन्छ नि एउटा सर्भेन्ट लिडरसिप भन्छ नि, आफू पनि काम गरेर एउटा इक्जाम्पल सेट गर्ने हो।
हो,
त्यो any work that will help a team भन्ने खालको हुनु पऱ्यो क्या।
हो
मैले केही गरेँ भने टिमलाई हेल्प हुन्छ भने म गर्छु भन्ने खालको भयो भने त्यस्तो खालको लिडरसिप चाहिँ is someone I look up to भनौँ न, अरूभन्दा पनि।
हो हो, more effective. ओके, लिडरसिपमा चाहिँ डिसिप्लिन पनि हुनुपर्छ होइन?
हजुर अँ।
So how to build up discipline?
यस्तो अब डिसिप्लिन पनि बिल्ड गर्ने भन्दा पनि अब यो त आफूमै हुनुपर्ने कुरा हो जस्तो लाग्छ मलाई। डिसिप्लिन सिकेर भन्दा पनि त्यो आफैमा हुने कुरा हो, त्यस्तो मलाई लाग्दैन। त्यस्तो सिकेर चाहिँ त्यो फेक हुन जान्छ क्या फेरि, त्यो just for the sake of it त हुनु भएन नि त। सो अब डिसिप्लिन इन अ सेन्स अब कस्तो होइन, अब कन्सिस्टेन्सीको डिसिप्लिन हो कि जस्तो मोटिभेटेड भएर मात्रै अब 10 दिन चाहिँ म यो गरिदिन्छु तिमीहरूको लागि यो गरिदिन्छु भन्ने खालको लिडर हो कि, अनि अर्को 10 दिन अब आफू लो फिल भइरहेछ नि त्यो टिमको पनि मतलब नगर्ने, त्यस्तो त काम लागेन नि त। So maybe consistent effort towards the team अनि कन्सिस्टेन्टली टिमकै बारेमा सोचेर उहाँहरूलाई गाइड गर्ने खालको भयो भने चाहिँ that's more of a good leader. Discipline चाहिँ मैले कन्सिस्टेन्सीलाई चाहिँ डिसिप्लिन माने यस्तोमा चाहिँ।
एउटा कम्पनी रन हुनलाई चाहिँ जस्तै माइन्डसेट चाहिँ कस्तो हुनु पऱ्यो त त्यसो भए?
गोल ओरिएन्टेड हुनु पऱ्यो मेन त। अब कम्पनी सक्सेसफुल हुनको लागि भनौँ न, एउटा कुनै पनि बिजनेस सक्सेसफुल हुन्छ भने उसको मेन गोल के छ त्यो गोल क्लियर हुनु पऱ्यो। अनि त्यो अघि भने जस्तै कम्पिटेन्ट, अलिकति कम्पिटेन्ट इम्प्लोइजहरू चाहिँ हुनु पऱ्यो त्यसमा चाहिँ।
जस्तै तपाईँको हुन्छ नि लाइफमा च्यालेन्जेसहरू आउँछ नि त, जस्तै वर्क गर्दाखेरि च्यालेन्जेसहरू आउँछ, जस्तै तपाईँको एउटा फिल्डमा पनि एउटा च्यालेन्जेसहरू आइरहेछ नि त।
हजुर।
सो त्यो च्यालेन्जेस आइरहेको छ, कस्तो कस्तो च्यालेन्जेस आइरहेछ र कसरी फेस गरिराख्नु भएको छ तपाईँ?
अब जस्तो पनि च्यालेन्ज आउँछ होइन, जस्तो अब टिम डाइनामिक्सकै कुराहरू आउँछ, अब अब डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू हुन्छ। अब एउटा मान्छेको पर्सनालिटी एउटा होला, अब उसँग एउटा वेमा बोल्नु पऱ्यो, अर्को मान्छेको अर्को हुनसक्छ होइन। सो त्यो सबै कुराहरू त च्यालेन्जमै पर्छ। अब त्यो not just मेरो, I think every रोलमा त्यो च्यालेन्जहरू अलरेडी हुन्छ नै। अब त्यसलाई डिल गर्ने भनेको त एज it comes त्यो सिक्दै जाने हो। अब म पनि 100% त्यस्तो पर्फेक्ट त छैन होइन, मिस्टेक्सहरू हुन्छ, ह्युमन एरर्सहरू भइहाल्छ।
ओके, ह्युमन इरर हुन्छ।
अनि अब त्यो त we just learn as we go.
So challenge चाहिँ एक्सेप्ट गर्नु पऱ्यो होइन त, जस्तो सुकै।
च्यालेन्ज त एक्सेप्ट गर्नु पऱ्यो त्यो त। हजुर
ओके, IT field त्यो चाहिँ कति कुराहरू चाहिँ वर्क फ्रम होम हुन्छ नि त।
हजुर,
सो हजुरले नन टेक्निकल कुराहरू पनि वर्क फ्रम होम गर्नुहुन्छ कि अफिसबाट गर्नुहुन्छ होला त्यो कुराहरू चाहिँ?
हाम्रो अहिलेको कन्टेक्समा त हामी प्रपरली अनसाइट नै हो होइन, अहिले फुल अनसाइट नै हो। अब पहिला पहिला गर्दाखेरि जस्तो 2023सम्म चाहिँ मैले वर्क फ्रम होम नै गरेँ। त्यो बेला पनि नन टेक्निकल नै काम गरेको हो। अब
जस्तै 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 घरबाट गर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ त्यो कुराहरू?
सबै कुराहरू अब अनलाइन नै कोअर्डिनेट हुन्थ्यो नि त। अब पहिलाको काममा त अब फरेन क्लाइन्ट्स हुनुहुन्थ्यो, सो यसै पनि हाम्रो भिडियो कलहरूबाट नै म्यानेज हुने हो कम्युनिकेसन।
ए ओके, हजुर।
अनि अब वर्कफोर्सहरूसँग कुराहरू गर्नको लागि पनि अनलाइन नै हुन्थ्यो, अनलाइन कल्सहरू नै।
सो अहिलेको कन्टेक्स्ट भनेको चाहिँ डिजिटलाइजेसन छ नि त होइन यो कुरा।
हजुर,
सो मलाई चाहिँ आफ्नो पर्सनल एउटा हुन्छ नि सोचाइमा चाहिँ एआईले चाहिँ प्रोजेक्ट म्यानेजमेन्टलाई खान्छ कि खाँदैन जस्तो लाग्छ तपाईँलाई चाहिँ?
प्रोजेक्ट म्यानेजमेन्टलाई चाहिँ खाँदैन। अब धेरै कुरालाई चाहिँ खाइरहेको छ एआईले होइन, तर प्रोजेक्ट म्यानेजमेन्टलाई खाने भन्दा पनि एउटा इन्हान्स चाहिँ गरिदिने हो, एउटा हेल्प गर्नलाई चाहिँ एकदम राम्रो टुल हो एआई चाहिँ होइन।
हो हो हो।
मेरै एउटा इक्जाम्पल लिनु पर्दाखेरि मैले अहिले एआई युज गरेर अब सिस्टमहरू कति अटोमेट गर्नुपर्ने हुन्छ होइन, अब डेटाहरूसँग खेलिरहेको छु, अब त्यो कुरालाई म एभ्री डे हेरिरहन त भ्याउँदैन नि त, अरू कामहरूतिर फोकस गर्न पायो। सो एआई युज गरेर त्यसलाई अटोमेट गर्ने कुरा, जस्तो अहिले एप स्क्रिप्टहरू चलाइन्छ, गुगल सिट्समै कतिवटा फिचरहरू छ होइन। अब त्यो I'm using AI as a tool के, तर के को लागि भन्दाखेरि प्रोजेक्ट म्यानेजमेन्टको लागि। अब पुरै खानेकुरामा किन म अर्को कुरामा नि डिसएग्री गर्ने भनेको अर्को पोइन्ट चाहिँ प्रोजेक्ट म्यानेजमेन्टमा जुन अघि नै हामीले कुरा गरे जस्तै डिसिजन मेकिङको कुराहरू छ। अब त्यो एआईले दिने डिसिजन उसले त्यो ह्युमन पर्सेप्सन बुझेकै हुँदैन जस्तो लाग्छ कि मलाई। अब त्यो यस अब मेरो अलिकति ओपिनियन हो यो होइन, अब डिफ्रेन्ट हुनसक्छ मान्छेहरू सबैको, तर एउटा ह्युमन पर्सेप्सन नबुझिकन दिएको डिसिजन चाहिँ त्यो अलिकति रोबोटिक हुन गयो नि त। सो त्यसले गर्दाखेरि पनि मलाई चाहिँ खान्छ जस्तो लाग्दैन है।
सो ह्युमन टु ह्युमनसँग चाहिँ एउटा रिलेसन, त्यसमा ट्रस्ट बिल्डअपहरू हुनु पऱ्यो होइन, फ्याक्टर हुनसक्छ नि है।
धेरै फ्याक्टर हुन्छ नि त, अब इमोसनल फ्याक्टर, एम्पेथीकै कुरा आउला कतिवटा डिसिजनमा होइन, अब बायस अनबायस जेसुकै होस्।
हो हो हो।
अब एआईले दिने भनेको हजुरले एउटा पोइन्ट राख्नुहुन्छ अनि त्यो पोइन्टको बेसिसमा एउटा डिसिजन दिएला, अब त्यही मात्रै मान्न थाल्यो भने त मेबी समटाइम्स त्यो अलिकति फेयर हुँदैन होला।
हो। सो अब म चाहिँ जस्तै एज अ यता फोटोग्राफी रिलेटेडमा छु, सो मलाई चाहिँ आइटीमा छिर्न मन लाग्यो भने सो मलाई त नलेज चाहिँ छैन राम्रोसँग।
हजुर हजुर।
सो जेरो नलेज छ भने अब यो कुरालाई चाहिँ अब सहज हुनसक्छ सक्दैन, गाह्रो छ कि म गर्नै सक्दिनँ कि, सो यो कुरालाई चाहिँ तपाईँले अलिक थोरै मलाई बुझाइदिनु न।
अब भर्खर एआईको कुरा गऱ्यौँ, सो गर्न नसक्ने त केही पनि छैन होइन।
हजुर।
त्यही हो, एआईलाई युज गर्न सक्यो, यत्रो नलेजहरू छ अहिले होइन। यो वेबमा त झन् यति धेरै छ नि त अहिले, झन् एआई युज गरेपछि त झन् अहिले सिम्पली लेखे मात्रै पनि आइहाल्छ होइन। अब कुनै सर्टिफिकेसनहरू लिनु मन लाग्यो भने पनि सर्टिफिकेसनहरू नै अनलाइन हुन्छ। नलेज जति पनि छ, अब हजुरलाई इन्ट्रेस्ट छ, अब आइटीमै छिर्नु मन छ भने, अब कर्पोरेट सेक्टरमै छिर्नु छ होइन, सपोज एउटा कम्पनीमा गएर अब त्यो लाइन समात्नु मन छ भने चाहिँ मेबी लर्न your craft पहिला होइन। जस्तो केमा मन छ, जस्तो प्रोजेक्ट म्यानेजमेन्टमै मन छ भने पनि प्रोजेक्ट म्यानेजमेन्टको कति कोर्सेसहरू हुन्छ, त्यो कोर्सेसहरू गर्ने, सर्टिफिकेसनहरू अलिअलि लिने, जस्ट टु प्रुभ that मलाई त्यो अलिअलि नलेजहरू छ है भन्ने खालको आफ्नो कन्फिडेन्सको लागि।
ओके।
त्यसपछि इन्टर्नसिपहरू अपर्च्युनिटीहरू छ कति, अहिले त स्टार्टअप्सहरू धेरै छ नि त नेपालमा, झन् कति धेरै IT कम्पनीहरू खोलिरहेको छ होइन।
हो हो।
सो मेबी गो there अनि इन्टर्नसिपमा एप्लाई गर्ने, 2-3 मन्थ्स गर्ने, राम्रो भयो भने त्यहीँ हायर हुन्छ, अब हायर भएन भने पनि you try somewhere else. तर त्यो 3 महिना 3 महिना गरेर त you're learning नि त। सो त्यो एउटा वे चाहिँ हुनसक्छ।
ओके। जस्तै हजुरले छ नि हुन्छ नि अहिले IT non technical फिल्डमा बस्नु भइरहेछ होइन, पढिराख्नु भएको छ अरू तपाईँ काम पनि गरिराख्नु भएको छ भने ल म त कुन चाहिँ फिल्डमा आएछु होइन, म त अब डक्टर बन्नुपर्ने, इन्जिनियर बन्नुपर्ने, मलाई त यो फिल्डमा आउनै मन लागेन, ह्याङ भयो दिमाग, यस्तो यस्तो फ्रस्ट्रेसन हुन्छ नि एउटा, त्यो त्यस्तो भएको छ कि छैन तपाईँलाई?
भएको थियो 2017मा, जब म कोडिङको इन्टर्नसिप गरिरहेको थिएँ। यो म कहाँ फसेँ चाहिँ मलाई त्यो बेला भएको हो। तर त्यही हो, you have to identify सुरुमै त्यो इन्टर्नसिपहरू गर्ने पनि यो मेरो लागि बनेको हो कि होइन भन्ने कुरा। एज मच एज कम्पनीले तपाईँलाई लिन खोजिरहेछ, तपाईँले पनि त्यो स्किलहरू सिकेर त्यो कम्पनीमा मेबी यो रोल गर्न सक्छु कि सक्दिनँ भन्ने कुराहरू त्यो you're evaluating yourself पनि के सुरुमै चाहिँ। अब अभियसली त्यसपछि अलिअलि कम्पनीहरूले अलिकति 2-3 महिना गरिसकेकैलाई इन्टर्नसिपमा ल्याउँछ होइन, that's different. तर अब if you're starting एकदम बिगिनरबाटै छ भने चाहिँ त्यो आफूलाई पनि इभ्यालुएट गर्नको लागि एउटा अपर्च्युनिटी हो।
एज अ अपर्च्युनिटी बेसिसमा।
यस, हजुर।
अब जाँदा जाँदाखेरि चाहिँ लिसनरहरूलाई के मेसेज दिनुहुन्छ?
हजुर, लिसनर्सहरूलाई चाहिँ अब if start गर्दै हुनुहुन्छ, भर्खर स्टार्ट गर्दै हुनुहुन्छ भने चाहिँ त्यही अघि नै भने जस्तै जस्ट लर्न your craft. पहिला आफू केमा इन्ट्रेस्ट छ त्यसमै मजाले फोकस गर्नुहोस्। अनि मिस्टेक भयो भने पनि इफ एउटामा गर्छु भन्ने छ, ला यो त मेरो लागि होइन रहेछ भने पनि not the end of the world होइन। There are अर्को 10-20वटा जतिवटा फिल्डमा पनि छिर्न सकिन्छ, गो there, त्यहाँ एक्सप्लोर गर्नु। अनि त्यसपछि एउटा स्किल समात्दै जानु, त्यसमा डेभलप हुँदै जान्छ, मान्छेहरू भेट्नु, नेटवर्किङ हुन्छ, अपर्च्युनिटी आफै आउँदै जान्छ। Then maybe someday यहाँ आएर पोडकास्ट दिन पाउनुहुन्छ।
Thank you so much, एकदमै खुसी लाग्यो हजुर आइदिनु भएको भए, हजुरको अमूल्य टाइम दिनुभयो हामीलाई, सो खुसी लाग्यो।
हस्, thank you so much.
पछि पनि पोडकास्ट गर्न पाऊँ हजुरसँग।
हस्, definitely, thank you so much. हजुरको नि यो पोडकास्ट अझै ग्रो होस्।
Thank you so much.
Thank you for inviting.
हस्, thank you, thank you so much.
Thank you.